हामी यहाँ उपस्थित भएकाहरू एक दुईजना साना नानीहरू बाहेक सबैजना नेपालमा जन्मेर नेपालमै हुर्केर नेपाललाई चिनी बुझी विभिन्न कारणले, परिस्थितिले, बाध्यताले, रहरले जुनसुकै तरिकाले भए पनि यो ठाउँमा आइपुगेका छौँ। अहिले नेपालबाट बाहिर जानेहरूको एउटा ठुलो लहरको छ। त्रिभुवन विमानस्थलमा गएर हेऱ्यो भने दिनको 2000 नेपाली युवकहरू वैदेशिक रोजगारको लागि मात्र भनेर उडिरहेका हुन्छन्। त्यसका अतिरिक्त अन्य माध्यमबाट विदेश जानेहरूको ताती पनि त्यति नै ठुलो छ। देशभित्र जाने विदेशीको भन्दा देशबाट बाहिर निक्लिने नेपालीहरूको लर्को लामो छ। त्यसले दुईटा असर गर्छ। एउटा कि देशका सशक्त मान्छेहरू, क्षमतावान मान्छेहरू, जुन मान्छेसँग विदेशमा जान सक्ने कुनै न कुनै प्रकारको शैक्षिक, भौतिक, आर्थिक हैसियत छ, उनीहरू आफ्नो पैसाले, कुनै पनि ढङ्गको उनीहरूको पैसाले उनीहरू विदेश जानका लागि चाहिने हावाजहाजको टिकट किन्न सक्छन्। विदेशमा बस्न रहन केही समयका लागि पुग्ने डलर गोजीमा हाल्न सक्छन्। विदेशमा आफ्नो भाव व्यक्त गर्न सक्ने भाषिक क्षमता छ। ती भनेका नेपालका माथिल्लो तहका नागरिकहरू हुन् तिनीहरू भनेका। र नेपालको सरकारले लगानी गरेर शिशु कक्षादेखि लगानी गरेर विश्वविद्यालयसम्म सरकारले खर्च गरेर उत्पादन गरेको बौद्धिक जनशक्ति त्यसरी बाहिर गइरहेको छ।
अलिकति टिपेर गर्छ।
त्यो भनेको एकदमै ठुलो, राष्ट्रको सबभन्दा ठुलो हानि हो।
उसको छ माथिको
तर त्यो बाहिर जानेहरू जो बाहिर गइरहेका छन् तिनीहरू बाहिर जानुका कारणले ती दोषी छैनन्।
यो होइन।
त्यो बाहिर जानुपर्ने परिस्थिति सिर्जना गर्ने, बाहिर जान पाउने कानुनको व्यवस्था गर्ने र देशमा बस्ने आकर्षण खडा गर्न नसक्ने देशको सामाजिक राजनैतिक विभिन्न परिस्थितिहरू त्यसको कारण हो। र त्यसबाट हानि भएको छ कि बाहिरबाट कमाएर केही पैसा देशतिर जान्छ रेमिटेन्टको रूपमा। त्यो रेमिटेन्टको रूपमा गएको पैसा फेरि विदेशै जान्छ। एउटाले दुःख गरेर पठाएको पैसा अर्कोले ऋण काट्छ र त्यही पैसा बोकेर विदेश जान्छ। कि त त्यो पैसाले महँगा महँगा डिभाइसहरूमा खर्च हुन्छ, मोबाइलहरूमा, टेलिभिजनहरूमा, ल्यापटपहरूमा, यस्तै विभिन्न चिजहरूमा खर्च हुन्छ। उब्रेको पैसा के गर्छन् भने सहरका छेउछाउमा महँगो दाममा थोरै जग्गा किन्छन् अनि त्यहाँ गएर पैसा निष्क्रिय हुन्छ। पछि त्यो जग्गामा दाम बढ्छ भन्ने बढीको उद्देश्य हुन्छ, भिटा किनौँ पछि दाम बढ्छ। यसरी चाहिँ बाहिरबाट गएको पैसा पनि उपयोग भएको अवस्था छैन। अनि दुई तीन तरिकाबाट चाहिँ देश खोक्रिरहेको छ। अनि देशभित्रै बसिरहेका मानिसहरू सबै खराब छैनन्। खराबी खप्न नसक्दाखेरि र त्यहाँबाट भाग्दाखेरि भाग्न सक्ने हैसियत हुनेहरू भागेका हुन्। अहिले एनआरएनको रेकर्डले 30 लाख मान्छेहरू नेपाल बाहिर छन् भनेर भन्छ। सबै एनआरएनको रेकर्डमा सबै मान्छे छन् भन्न सकिँदैन। अमेरिकामा 3 लाख नेपाली छन् भन्ने भनिन्छ, तर त्यो अक्षरशः रेकर्ड होइन। रेकर्डमा नदेखिने कति छन् कति उता मेक्सिकोतिरबाट 6 महिना 9 महिना लाग्दै लुक्दै भाग्दै आउनेहरूको रेकर्ड त छैन योसँग। नेपाली मूलका 80,000 त भुटानी शरणार्थी मात्रै पनि छन्। त्यसो हुनाले अमेरिकामा मात्रै नेपाली कति छन् भन्यो भने पनि यति नै छन् भनेर भन्न सकिँदैन। अरू देशमा कति छन् त्यो पनि थाहा छैन।
त्यसो हुनाले चाहिँ देशभित्र बस्ने मानिसहरू सबै खराब छन् त्यो होइन। खराबी खपेर जो देशमा बसिरहेछन् ती कति महान मान्छे छन् त, ती खप्न नसक्ने त हिँडिसके। तर बाहिर जानेहरू पनि बाहिर गएर कहाँ खुसी छन्? अमेरिका, अस्ट्रेलिया, जापान, युरोपका विभिन्न मुलुकमा गएका सम्पन्न र विकसित मुलुकमा गएका नेपालीहरू कहाँ ती खुसी छन्? ती देशै सम्झेर रोइराखेका छन्। हामीले फेसबुक खोलेर हेऱ्यौँ भने सबले देश सम्झेर कविता लेख्छन्, गजल लेख्छन्, कुरा लेख्छन्, देशको राजनीतिक पद्धति, देशको विकृतिसँग रिसाएका हुन्छन्, रोइराखेका हुन्छन्। अनि आफूले कमाएको केही पैसा उनीहरू पठाइराखेका हुन्छन्। डिजास्टरमा गत वर्ष अरबौँ पैसा बाहिरबाट गएका मान्छेले कमाएका, दुःख गरेर कमाएको पैसा चन्दाको रूपमा देशमा गएकै हो। त्यो हामी गरिरहेछौँ। तर त्यो सबै के छ भने कनिका छरेको जस्तो, कहाँ जान्छ कहाँ जान्छ। कनिका छरेर के हो भने त्यो उम्रिँदैन। कनिका छरेको भनेको त्यही हो। हामीले त्यहाँ जुनेलो छरेको भए उम्रिन्थ्यो, धान छरेको भए उम्रिन्थ्यो, मकै छरेको भए उम्रिन्थ्यो। कनिका छरेपछि उम्रिँदैन। कनिका छरेको भनेको त्यो। र यसरी गएको पैसा पनि कनिका छरेको जस्तो हुन्छ। र अब चाहिँ बाहिर बस्ने मान्छेले सोच्नुपर्ने के जस्तो लाग्छ भने, हामीले हाम्रो पहिलो पुस्ता जो यहाँ छौँ, हामी यहाँको सिटिजन भएका होला, हामीले यहीँ घर व्यवस्था, घर किनेर बसेका छौँ, छोराछोरी यहीँबाट के अरे यहीँको शिक्षाले चाहिँ सम्पन्न भएका छन्। तर हाम्रो मनले कहिले पनि यहाँ बस भन्दैन। म त बुढो भएपछि त नेपाल नै जान्छु हौ, गाउँमै जान्छु, त्यहीँ पर एउटा सानो घर बनाउँछु, बरु अमेरिकाकै जस्तो तातो चिसो मिल्ने बिजुली सुजुली भयो भने सानो घर बनाउँछु 2-3 कोठाको, र त्यही गाउँमा बस्छु, हाम्रै गाउँको छेउको खोलामै मर्छु हौ म त भनेर भनिरहेको हुन्छन्। जान्छन् पनि होला मलाई लाग्छ। अब जाने बाटो पनि खुलेको छ, किनभने डुअल सिटिजनसिपको कानुन बन्यो, कानुन बन्न बाँकी छ, संविधानमा त्यो उल्लेख छ। 1-2 वर्षमा डुअल सिटिजनसिपको कानुन पास भएपछि अमेरिकाको नागरिकले नेपालमा पनि नागरिकता लिन।
के हो यस्तो हो त सुशासन नेपालको? आउनुहोस् अझै सुनौँ। म 5-5 मिनट मात्र दिँदछु, समयको कारणले गर्दा हामी प्रेम सङ्ग्रौलाबाट पनि केही कुरा सुन्नेछौँ। हामी कसरी सुशासनको बारेमा हामी अगाडि बढ्नेछौँ उहाँले हामीलाई बताउनुहुन्छ।
आयोजकज्यूहरूमा म चाहिँ अलिक सरप्राइज भइरहेको छु, किनभने म यहाँ बोल्ने हिसाबले आएको थिइनँ र तर पनि हामी नेपालको बारेमा कुरा गर्दा जति कुरा गर्नु पनि भ्याइहाल्छौँ, त्यस कारण चाहिँ म पनि कुरा गरिहाल्छु। त्यति हुँदाहुँदै पनि मलाई 5 मिनटको टाइम छ र सकेसम्म यसलाई चाहिँ म सूत्रबद्ध रूपमा राख्न चाहन्छु। त्यो कुरा के हो भनेदेखि अघि उद्घोषकज्यूले भन्नुभयो कि गत 25 वर्षमा हाम्रा 24जना चाहिँ 24वटा सरकार फेरिए। त्यो सुशासनको एउटा इक्जाम्पल हो। अहिले भर्खर फेरि अर्को सचिवहरूको कुरा गर्नुभयो, त्यो अर्को सुशासनको अर्को इक्जाम्पल हो। त्यस्ता इक्जाम्पलहरू हजार हजार छन् हामीसँग। त त्यो सुशासन त्यहाँ हुनुपर्छ भनेर हामीले क्याम्पेन गर्ने, हामी बाहिर भएका प्रवासी नेपालीहरूले, एनआरएनहरूले गर्ने कुराहरू के हो? त्यो के हो भने पहिलो कुरा त के हो, मलाई के लाग्छ भनेदेखि हामी प्रवासमा छौँ। अघि कृष्ण धरावासी मेरो भान्जा पनि हो, उहाँले भनिसक्नुभयो कि यो हामी परदेशमा छौँ, तर हामी यहाँ भएका धेरैजसो उतै जन्मेर आएका छौँ, उतै हुर्केर आएका छौँ, कोही कोही बाहेक। र त्यो मानेमा हामीलाई त्यहाँको माया लाग्छ, त्यो छ। तर त्यति लाग्दा लाग्दै हामी के गर्न सक्छौँ त? केही गर्न सक्छौँ। त्यो गर्न सक्छौँ भने केही गरौँ र त्यो गर्ने कुरा के हो भने एटलिस्ट हामी आफू उम्रिएको जरामा अलिकति भए पनि पानी हालौँ। त्यो कसरी पानी हाल्न सकिन्छ? यो हरेक मान्छेले एकै किसिमले पानी हाल्नुपर्छ भन्ने छैन। म एक किसिमले हाल्न सक्छु, तपाईँ अर्को किसिमले हाल्न सक्नुहुन्छ, तर पानी लगाउँ। त्यो हामी उम्रिएको जरामा, त्यो माटोमा हामीले अलिकति भए पनि पानी पुर्याइदिन सक्यौँ भनेदेखि त्यो हामीले व्यक्तिगत रूपमा गरेको ठुलो लगानी हुनेछ। अब रह्यो 25 वर्षमा 24वटा चाहिँ सरकार फेरिए भन्ने कुरा, यो नेगेटिभ कुरा होइन। तर के हो भनेदेखि हामीले यो गएको संविधानमा हामीले जुन संविधान निर्माण गऱ्यौँ, मलाई लाग्छ यो मेरो व्यक्तिगत विचार मात्रै हो, एउटा ठुलो मौका चुकायौँ।
त्यो के मौका चुकायौँ भनेदेखि अब हामी अर्को 25 वर्षमा पनि फेरि अर्का 24वटा सरकार देख्न पाउनेछौँ। त्यो रहिरहन्छ। किन त्यो चाहिँ त्यहाँ किन रहिरहनेछ भने हाम्रो त्यो संवैधानिक व्यवस्था, त्यो चुनावको चाहिँ प्रक्रियाहरू यस्तो छ कि चाहिँ अहिलेको त्यहाँको पार्टीका जुन सेलेक्टेड भएर आउने चलन छ, त्यो चलनले नेपालको कुनै पनि पार्टीले, अहिले देखिएका तिनवटा ठुला पार्टी छन्, ती तिनवटा ठुला पार्टीले कहिल्यै पनि, मेरो यो अन्दाज मात्रै हो, त्यो म के आशा गर्छु भनेदेखि त्यो कुरो चाहिँ नपुगोस्। तर मेरो अन्दाज चाहिँ के छ भने कुनै पनि पार्टीले बहुमत ल्याउँदैन र यो चाहिँ 8-9 महिनामा सरकार चेन्ज हुने कुरा चाहिँ सधैँ भइरहन्छ। त्यसकारण यो कुरालाई चाहिँ अब हामी विदेशमा भएका मानिसहरूले त्यो कुराको, त्यस्तो कुरामा सरकारको स्थायी हुने कुरामा संविधानमा हामीले चाहिँ फेरबदल ल्याउनको लागि, एउटा चाहिँ स्थिर सरकार बनाउनको लागि हामीले के गर्न सक्छौँ, त्यो क्याम्पेनमा हाम्रो चाहिँ भूमिका के हुन सक्छ, के गर्न सक्छौँ, यो वा त्यो हुनुपर्छ भन्ने छैन, त्यो गर्न सकिन्छ भने केही गरौँ, कसरी गर्न सकिन्छ त्यो म जान्दिनँ, तर तपाईँ हाम्रो आफ्ना आफ्ना आइडिया हुन सक्छन्, गरौँ। अब अहिलेका नेताहरूले किन गरेनन्, अहिलेका पार्टीहरूले किन गरेनन्? किनभने त्यो अहिलेका नेताहरूका अनुहारहरू हेर्नुहोस्, सम्झिनुहोस्, ठुला पार्टीका सबैका नेताका अनुहार, चरित्र सबै हेर्नुहोस् त। उनीहरूले प्रत्यक्ष निर्वाचन भएर 5 वर्ष सरकारमा जाने एउटा त्यो संवैधानिक व्यवस्था गरेको भए ती नेता कोही पनि चाहिँ चुनाव जितेर आउँदैन थिए। त्यहाँ नयाँ युवाहरू आउन सक्थे, गगन थापा आउन सक्थे, अर्को कोही मान्छे आउन सक्थे, युवाहरू आउन सक्थे। अब गगन थापालाई प्रधानमन्त्री हुन म चाहिँ संविधान त्यस्तो चाहिँ बनाउन चाहन्छु, म काङ्ग्रेसको नेता भए पनि चाहन्न। अब त्यही प्रचण्डको पनि कुरो त्यही हो। सुरुमा प्रचण्डले चाहिँ बडो अब यहाँ चाहिँ के अरे प्रत्यक्ष निर्वाचित हुनुपर्छ भने, तर पछि छोडे। किन छोडे त? थाहा पाए कि अब यो मैले भने पनि म त हुने रहेनछु, आफू नहुने कुरो चाहिँ किन गर्ने? अब एमालेको पनि त्यही हो, सबैको त्यही हो। अनि त्यही अब त्यो भएर मैले अन्दाज गरेको के हो भने अर्को 25 वर्षमा कम्तीमा हामीले 15-20वटा चाहिँ देख्छौँ, कति सामाजिक विकृति पनि बढेको छ। अब त्यो कुरालाई गभर्मेन्टले अर्को तर्फबाट इकोनोमिक प्याकेजहरू ल्याएर चाहिँ त्यस्ता कुरालाई चाहिँ एड्रेस गर्न सक्नु पर्यो। त्यो कुराहरू हुन सकेका छैन। सायद अब त्यो पनि सुशासनको पार्ट होला। मेरो छोरीले चाहिँ भर्खरै कोलम्बिया युनिभर्सिटीबाट मास्टर गर्यो। ऊ चाहिँ नेपालमा गएर काम गर्न चाहन्थ्यो। उसले चाहिँ आछामको बयलपाटा भन्ने एउटा चाहिँ सुदूर गाउँमा गएर काम गर्न चाह्यो। अनि त्यहाँ काम गर्न जाँदाखेरि उसलाई, ऊ त नेपालमै जन्मेर आएको हो, 6 वर्षभन्दा आएको यहाँ, तर अब अहिले त अमेरिकन सिटिजन भएको छ। अनि त्यहाँ गएर काम गर्नु त उसले पाउँदैन अरे। अब यहाँ आएर काम गर्न पाउँदैन, त्यस कारण चाहिँ अब कि त अब वर्क पर्मिट चाहियो भने होइन। अब उसले चाहिँ अब के अरे यो एनआरएनको कार्ड त लिएको छ, एनआरएनको कार्ड भएपछि त संविधानले त दिएको छ भन्दा अब कानुन बनाएको छैन। कानुन कसले बनाउने भन्दा 9 महिनाको लागि प्रधानमन्त्री हुन्छ, उसले भ्याउँदै भ्याउँदैन। उसलाई त भोलि प्रधानमन्त्री कसरी नखुस्किने भन्ने मात्रै डर छ। त्यस कारण त्यो कानुनपट्टि त उसले सोच्नै पाउँदैन। त्यस कारण त्यो पनि सुशासनको कुरा होला। तपाईँ हामी यहाँ चाहिँ हाम्रा छोराछोरीहरू सबै यहीँ ग्रोन अप भइरहेछन्, भोलि हाम्रा छोराछोरीलाई ती पठाउनुपर्छ भनेर हामीले सोचिरहेका छौँ, तर हामीसँग कानुनै छैन।
आउँछ फेरि 15वटा सरकार चेन्ज हुन्छ अनि प्रत्येक 15वटा सरकारले गरेका कार्य अर्को सरकारले विफल बनाइदिन्छ अनि उसको मन पर्दैन, अनि एउटा विकासको लहर आइरहेको हुन्छ अनि त्यसलाई फेरि मन पर्दैन, अनि आफ्नो पार्टीको लागि, व्यक्तिको लागि, फ्यामिलीको लागि, परिवारको लागि भन्ने हुन्छ। योभन्दा माथि उठेर हामीले राष्ट्रलाई हेर्नुभयो भने जहिले पनि हामी देश विकासमा लाग्दछौँ। नर्वेमा म हुँदाखेरि बाबुरामसँग पनि यस्तै प्रोग्राम गरियो, अनि प्रचण्डसँग प्रधानमन्त्री हुँदा पनि गरेँ, अनि माकुनेहरूसँग। उनीहरू आउँदाखेरि एकदम शुद्ध, ढाँट्दैनन् तपाईँ र हामी विदेशीसँग, हाम्रो गल्ती भयो हामी गर्दैनौँ भन्छौँ, फेरि जब नेपाल फर्केर जान्छन् त्यो जस्ताको तस्तै हुन्छन् उनीहरू, आफ्नो पार्टीको लागि उसको लागि भन्छन्, अनि फेरि त्यही काम गर्न थाल्छन्, अनि फेरि तपाईँ र मेरो माझमा यसरी आउँदा उनीहरूले फेरि आत्मसंयम गर भन्छन्, गल्ती भयो भन्छन्। अझै हामीले दबाब दिनु छ सुशासनको लागि, अनि हामी सुन्नेछौँ कृष्ण भण्डारीबाट।
यति धेरै गहन विषय छ, अघि धराशी दाइले भने जस्तै, प्रेम दाइले भन्नुभयो जस्तै, यो चाहिँ सुशासन नेपालमा कस्तो भइसक्यो भने आकाशको फल आँखा तरी मर भन्ने एउटा उखान छ, त्यस्तै जस्तै स्थिति आइसक्यो। त्यही सुशासन नेपालमा व्यवस्थित हुन नसकेको कारणबाट त्यो मुख्य कारण हो। आज प्रवास, अघि धराशी दाइले भन्नुभयो, दिनमा 2000 मानिसहरू, युवाहरू देश छोड्न बाध्य छन्। त्यो चाहिँ सुशासनको अर्को अर्थ चाहिँ कुशासन हुन्छ। मुलुकमा कुशासन व्याप्त भएको कारणले चाहिँ त्यो अवस्था आएको। म एउटा सानो मेरो उदाहरण दिन्छु। म अहिले यहाँ हुने थिइनँ। म सरकारी जबमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 7 वर्ष काम गरेँ, लोकसेवा पास गरेर गएको जबमा। मैले भ्रष्टाचार नगर्ने हो भने मैले त्यहाँ बाँच्न नसक्ने भएँ। मैले जागिर छोडेँ र बाहिर निक्लेर बसेँ भने पनि मलाई के लाग्यो भने म निरीह, कमजोर, अरूले भ्रष्टाचार म त नगर्ने बाहिर निक्लेँ, अरूले गरेको टुलु टुलु हेरेर बसिरहनु पर्ने भयो मैले। त्यसो भएपछि मैले अरू सबै कुरा छोडेर मैले एन्टी करप्सन, गुड गभर्नेन्सको काम गर्न भनेर साथीभाइ खोज्दै हिँडेँ। मलाई त लाग्यो, अरूलाई पनि लाग्नु पऱ्यो नि त्यो काम गर्नलाई, मैले एक्लै गरेर त हुँदैन। अनि एकजना, दुईजना, तिनजना, चारजना गर्दै मैले 15 जना साथीहरू भेला पारेर एउटा संस्था सुरु गरेँ। त्यो संस्थाको नाम थियो Research and Media Centre Against Corruption. मैले सरकारी जागिर छोडेर सरकारी जागिरमा बेतलबी असाधारण बिदा बसेँ। अब यता काम गर्न सकिन्छ कि सकिँदैन, भ्रष्टाचारले गाँजेको मुलुकमा हामीले काम गरेको कुराले कतिको काम गरेर चाहिँ रिजल्ट ल्याउन सकिन्छ मलाई थाहा थिएन। सङ्घर्ष गर्नलाई हाम फालेको थिएँ, पौडिन जानेको थिएन, तर पनि चाहिँ समुद्रमा हाम फालेको थिएँ म त्यतिखेर। अनि करिब मैले जागिर छोडेर काम गर्न थालेको 2 वर्ष पुग्दै गर्दा मैले परिकल्पना गरेका केही आयोजनाहरूलाई, मैले परिकल्पना गरेका केही कामहरूलाई संसारभरिबाट त्यहाँ नेपालमा गएर सुशासनका लागि काम गर्छौँ भनेर बसेका सङ्घ संस्थाहरूले, डोनर एजेन्सीहरूले पत्याइदिए मेरो अवधारणालाई। त्यसपछि त्यो मैले बनाएको अवधारणा मेरो टिमको साथीहरूले पुरा एक्सर्साइज गर्नुभयो, त्यसलाई त्यो लागू गर्न सकिन्छ कि सकिँदैन। धेरै मेहनत गऱ्यौँ र हामीले करिब 3 वर्षको मेहनतपछि 3 वर्षको लागि करिब 3 करोड नेपाली रुपियाँ बराबरको एउटा प्रोजेक्ट बनायो। विभिन्न गतिविधिहरू थिए त्यसमा। त्यो विभिन्न गतिविधिहरूमध्ये 13वटा गतिविधिहरू म अहिले पनि सम्झना छ। धेरै गतिविधि गऱ्यौँ हामीले जसले व्यापक प्रचार प्रसार गर्यो।
भइरहेको छ।
नेपालमा सुशासन, यो भ्रष्टाचार विरुद्धको अभियान सिर्जना गर्नलाई यहाँभन्दा अगाडि मैले थाल्नुभन्दा अगाडि त्यहाँ दुईवटा संस्था मुख्य रूपमा काम गरिरहेको थिए। त्यसलाई भन्छ, त्यो एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतबाटै नेपाल गएको ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने एउटा संस्था छ, त्यसको नेपाल च्याप्टर थियो, त्यसले काम गर्थ्यो। तर त्यो भइदियो के, म अलिकति थोरै यो आज सुशासनको विषय भएकोले मैले अलिकति 5 मिनटभन्दा बढी लिएँ भने पनि तपाईँहरूलाई इन्ट्रेस्ट भयो भने भन्नु होला, इन्ट्रेस्ट भएन भने म फेरि 5 मिनट पनि लिन्न। इन्ट्रेस्ट भयो भने चाहिँ अलिकति बढी जान सक्छु। म अलिकति हिस्ट्री भन्दैछु नेपालमा सुशासनको बारेमा कस्तो अवस्था छ भनेर त्यसको म्यापिङ गराउन, तपाईँहरूलाई जानकारी गराउन खोज्दैछु। के भयो भन्दा ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने संस्थाले वास्तवमा धेरै काम गर्न सक्थ्यो, तर त्यो दुर्भाग्यवश त्यो कस्तो हुन पुग्थ्यो भन्दाखेरि त्यहाँ चाहिँ ब्युरोक्रेसीमा, कर्मचारी तन्त्रमा सचिव भएका, ऊ भएका विभिन्न प्रहरी ऊ सबैतिरबाट रिटायर भएका मान्छेहरू गएर बस्ने अड्डा बन्न पुग्थ्यो। त्यो दुर्भाग्यवश त्यस्तो हुन गयो, त्यो रिटायर क्लब जस्तो हुन गयो त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल भन्ने। त्यसले पनि सोचे जस्तो काम गर्न सकेन। अर्को एउटा संस्था जन्मियो प्रो पब्लिक भन्ने, यो प्रो बोनो पब्लिक भन्छ। त्यसको चाहिँ कस्तो छ भन्दाखेरि संरक्षण, जनहित संरक्षण गर्ने संस्थाहरूलाई चाहिँ संसारभरि त्यसको चलन छ, प्रो पब्लिक भन्छ। अनि प्रो पब्लिकले काम गर्यो। म सरकारी जागिर छोडेर प्रो पब्लिकले एउटा मोमेन्टम क्रिएट गरिरहेको देखेपछि मलाई पनि लाग्यो अब मैले त्यहाँ बसेर काम गरेर सिक्नुपर्छ। मैले त्यहाँ बसेर 1 वर्ष इन्टर्न जस्तो त्यहाँ बसेर काम सिकेँ। अनि काम गर्न थालेपछि असल शासन रेडियो भन्ने एउटा कार्यक्रम चल्थ्यो। नेपालभरिबाट धेरै कार्य चाहिँ रेडियोबाट जान्थ्यो, रेडियो नेपालबाट जान्थ्यो त्यो कार्यक्रम। त्यो कार्यक्रम मैले 2 वर्ष चलाएँ। म आफै प्रोडक्सन गर्थेँ, म आफै खोज्थेँ, करप्सनका इस्यु खोज्थेँ, ल्याउँथेँ, बोल्थेँ, बनाउँथेँ, मान्छेहरूलाई इन्टरभ्यू गर्थेँ, विभिन्न ठाउँमा मन्त्रालयहरूमा, कार्यालयहरूमा चाहिँ अड्डाहरूमा गएर चाहिँ नदेखिकन रेकर्ड गर्थेँ। त्यो सबै कुराहरू ल्याएर म आफै कार्यक्रम बनाएर प्रस्तुत गर्थेँ। म कार्यक्रम प्रस्तोता थिएँ। मैले त्यो क्रममा मेची महाकालीका धेरै जिल्लाहरू, धेरै जिल्ला प्रशासन कार्यालयहरू, धेरै भ्रष्टाचार पवन एरियाहरू, त्यो एकदमै धेरै भ्रष्टाचार हुने भनिएका ठाउँहरूमा म घुमेँ, देखेँ, बुझेँ। अनि मलाई के लाग्यो भने यो अघि प्रेम सङ्ग्रहालजीले भन्नुभयो जस्तो यो तलबाट हामीले सङ्घर्ष गरेका भरमा मात्रै ठुलो परिवर्तन ल्याउन सकिने रहेनछ। यो परिवर्तनको लागि चाहिँ माथिबाटै, जस्तो भनौँ न प्राइम मिनिस्टरले चाहनु पर्यो कि म भ्रष्टाचार, अनि प्राइम मिनिस्टरले एक्लै चाहेर पनि हुँदैन, उसको टिम चाहियो उसलाई कि म भ्रष्टाचार नियन्त्रण गर्छु, देश बनाउँछु भन्ने कुरा। अब त्यो कसरी, अब अहिले जुन अघि हाम्रो प्रेम सरले भन्नुभएको छ कि जुन निर्वाचन पद्धति हाम्रो संविधानले दिएको छ त्यो निर्वाचन पद्धतिले त अस्थिरता र भ्रष्टाचारलाई नै जोड दिइरहेछ। अघि प्रेम सरले भन्नुभएको अस्थिरताको पाटोबाट भन्नुभयो, अब भ्रष्टाचारको पाटोबाट म के भन्छु भन्दाखेरि निर्वाचन जो प्रणाली छ हाम्रो अहिले, त्यो निर्वाचन प्रणालीमा एउटा सांसद निर्वाचित भएर आउन पचासौँ लाख, उस्तै ठाउँमा त 1 करोड खर्च गर्नुपर्छ त्यसले। अब त्यो कहाँबाट ल्याएर खर्च गर्छ उसले? त्यो त उसले काहीँ न काहीँबाट व्यापारीबाट ऊबाट उठाउनु पर्यो। हाम्रो जस्तो यहाँको जस्तो यो दुईवटा पार्टी अनि यहाँ चाहिँ डोनेसन भनेर चाहिँ हामीले $5-10 दिने सिस्टम पनि छैन त्यहाँ। त्यहाँ त व्यापारीहरूले चाहिँ आफ्नो प्रभावमा पार्नलाई नेताहरूलाई पहिले चुनाव लड्न पैसा दिन्छन् र पछि त्यो उठाउँछन् उनीहरूले, नेताहरूको निर्णयबाट, नेताहरूको प्रक्रियाबाट गर्छन्। भनेपछि अब हामी चाहिँ कस्तो खालको पद्धति बनाएछौँ, यत्रो 65 वर्षको लामो सङ्घर्षपछि हामीले बनाएको कुरा पनि कस्तो बनाएछौँ त भन्दाखेरि त्यो चाहिँ सुशासन मैत्री चाहिँ भएन। यहाँ अघि मैत्रीको शब्दको कुरा उठाएको धराइदा होइन, मैत्री भन्नाले अब सुशासन प्रवर्धन गर्ने चरित्रको चाहिँ बनाएनछ। हाम्रो दुर्भाग्यवश त्यस्तो संविधान बनाउन सकेनछौँ हामीले।
हाम्रो कृष्ण भण्डारीलाई हामी धन्यवाद दिँदछौँ। हामीले धेरै कुरा सुन्यौँ। हाम्रो यो एउटा जमर्को मात्रै हो। जब हामी सङ्घ संस्थाहरू अनि धार्मिक संस्थाहरू मिलेर एक हुन्छौँ, हातमा हात मिलाउँदछौँ, अनि मात्रै हाम्रो यो मुभमेन्ट सफल हुन्छ। नभए हामी त्यतिकै बिलाएर जाँदछौँ। 5 वर्ष वर्षकाल हाम्रो नेपालमा छ अनि कसैले पनि बिताएका छैनन् 5 वर्ष 9 महिनाभन्दा 1-2 वर्षभन्दा त्यस्तो रूपमा आएको छ। एमाले कति राम्रो काम गरे होला, कति नराम्रो काम पनि गरेका छन्। नराम्रो कामको एउटा ब्युरोक्रेसी भन्ने देखिँदैन। भारतको राजदूतलाई उहाँहरूले फिर्ता बोलाइदिनु भयो, सरकारलाई सहायता गरेन भन्ने, त्यो पनि सुशासनको राम्रो होइन, ब्युरोक्रेसी त्यहाँ पनि छैन। कति कुरा राम्रो गरेका होलान्। त्यसरी हामीले चाहिँ पार्टीभन्दा माथि उठेर राष्ट्रलाई गर्नु पर्यो। अब के अरे पुलिसको क्षेत्रमा हेर्नुहोस्, वामदेव के अरे गौतम गृहमन्त्री हुने बित्तिकै पुलिसको सेफलाई नै के अरे महानिरीक्षकलाई निकालिदिनु भयो मोतीलाल बोरालाई, अनि त्यहाँ विकृति आयो, अनि अरू अरूले पनि त्यो गरेका थिए त्यहाँ। यस्तो हुँदैछ। अब यसलाई चाहिँ कसरी सुशासन हामीले गर्ने भन्ने हाम्रा प्रमुख वक्ता हुनुहुन्छ प्रस्तुत उत्तम निरौलालाई म अगाडि समय दिन्छु, उहाँले यो समय लिनु
मेरो नाउँ उत्तम निरौला। म धेरै हिसाबले विद्यार्थी मान्छे हुँ। अघि कृष्ण धरावासी दाईले बोलेर जानुभयो, कृष्ण भण्डारी दाईले बोलेर जानुभयो। म एक हिसाबले उहाँहरूको चेला हो। मैले उहाँहरूबाट धेरै सिकिरहेको छु अझै पनि। म वास्तवमा सुशासन अभियन्ता पनि होइन, अझै म त्यसरी चिनाउन चाहन्छु। म मानववादी अभियन्ता हुँ। म यसमा चाहिँ युज गरौँ है, म ह्युमेनिस्ट एक्टिभिस्ट हुँ।
हुन्छ।
म नेपाल र नेपाल बाहिर अरू देशहरूमा मैले मानववादी अभियन्ताको रूपमा काम गरेको छु। त्यसको आफ्नै एउटा विधा छ, अहिले यो विषयमा परेकोले त्यतापट्टि नजाउँ। यो विषयमा म आफू एक्टिभिस्ट हुन खोजेर म यो प्रस्तुति पनि गरिराखेको छैन। मलाई सबभन्दा पिरोलेको कहाँ भने नेपाल बाहिर लाखौँ नेपाली छौँ। हेर्नु, करिब करिब 1/8 हुन्छ नि, एक सिङ्गो नेपालको 8 भागको एक भाग चाहिँ नेपाल बाहिर बसिराखेको छ। अहिले पनि यत्रो पपुलेसन बाहिर बसिराखेको छ, तर हामीहरू यति पावरफुल छँदाछँदै पनि नेपालका बारेमा हेल्पलेस सोचिराखेका हुन्छौँ। नेपाल हामीले केही गर्ने हो र त्यहाँको एकदम क्रिटिसाइज गर्ने विषय, हामीसँग बहसका विषय, चिया खाने विषय बनिराखेका छन्। तर जब गरौँ भन्ने बेला हुन्छ हामी एकदम हेल्पलेस फिल गर्छौँ। प्रचण्डले केही गरेन, केपी ओलीले केही गरेन, माधव नेपालले केही गरेन, सुशील कोइरालाले केही गरेन, अरू अरू यस्तै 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 नाम जप्दा जप्दै जप्दा जप्दै सायद हाम्रा बुवा आमा पनि यस्तै गरी नाम जपिरहनु भएको थियो, हाम्रा पालामा पनि यही नाम जपिरहेछौँ। अब हाम्रो विदेशमा आएका बच्चा बच्चीको त कुरै छोडौँ, अब उनीहरूलाई त्यो नेपालका को नेताले गरे गरेन नाम जपिरहनु जरुरी नै छैन र हामी मरुन्जेलसम्म यसै गरी नाम जप्दा जप्दै मर्ने भयौँ। फलानुले गरेन फलानुले गरेन भन्दा भन्दै हामी पनि त त्यो एउटा प्रचण्ड बराबर नेपाली नागरिकता लिएका मान्छे न हौँ, त्योभन्दा हाम्रो पनि कम त हैसियत छैन नि नेपालमा। केपी ओली भन्दा कम हैसियत त छैन नि हाम्रो पनि नेपालमा। ऊ पनि जसरी जन्मेको थियो, हुर्क्याएको थियो, उसले पनि त्यति बेला अमेरिका आएर बस्दिने सोचेको थियो भने ऊ पनि आएर यति बेला बसिराखेको हुन्थ्यो होला, केपी ओली भन्ने मान्छे, प्रचण्ड भन्ने मान्छे। तर ती मान्छे लडी त रहेछन् नि नेपालमा, गर्न खोजिराखेका छन् नि केही हिसाबले। हामीले त त्यति पनि गर्न खोजिराखेका छैनौँ। किन गर्न खोजिराखेका छैनौँ मलाई थाहा छैन। मेरो मात्रै अनुरोध के भने अब हामीले केही गर्नुपर्छ।
यसरी कति दिन हेरेर बस्ने नेपाललाई, कति दिन उनीहरूले गरेका नराम्रा कामको क्रिटिसाइज गरेर बस्ने, कति दिन चाहिँ फेसबुकको वाल मात्र हामीले भरेर बस्ने, कि एक्सनमा जाउँ न हामी, अर्गनाइज हौँ न हामीहरू। एउटा तिजको कार्यक्रममा बोलाउँदाखेरि हामीहरू 300-400 मान्छेहरू यही वासिङटन मात्रै, विश्वका कतिवटा कुना मध्येको एउटा सानो कुनो वासिङटन डिसी वरिपरिका मान्छेहरू भेला हुन सक्छौँ। देश बनाउनको लागि यसै गरी जुटाउँ त, एकचोटि 300 मान्छे जुटाउँ त कति ठुलो आवाज बन्छ वासिङटन जस्तो ठाउँमा। यसै गरी विश्वको कुना कुनामा हामीहरू जुट्न थाल्नुपर्छ। मेरो आजको प्रस्तुति मात्रै यति हो र यो मेरो अभियान पनि होइन, म यहाँहरूलाई अनुरोध गरौँ यो सबैको अभियान हो भन्ने हिसाबले हामी लागौँ भनेर यो कार्यक्रमलाई अगाडि बढाउन खोजेँ। सरी, अर्को पेजमा जाउँ होला। यो अब एकदम छोटोमा सक्ने प्रयासमा छु, त्यही भएर यो सबै अध्ययन पढ्नतिर लाग्दिनँ। यो मैले ब्याकग्राउन्ड राख्नुको कारण के भने हामीहरू सबभन्दा पहिले हाम्रो इतिहासलाई नै भुलेर हिँडिराखेका छौँ। हामी को हौँ, कहाँबाट आएका हौँ, कसरी विकसित भएको थियौँ, हाम्रो क्षमता के छ भन्ने विषयबाट हामीहरू एकदम पलायन भइराखेका छौँ। हामीलाई कतिजनालाई याद, हामीलाई कतिजना, विशेष गरी अमेरिका अङ्ग्रेजी बोल्ने देश भएको हिसाबले कतिजनालाई अङ्ग्रेजी बोल्न नसकेकोले दिमागमा प्यानिक हुन्छ। ल अनुमान गरौँ ल, अङ्ग्रेजी बोल्न नसकेकोले हामी दिमागमा प्यानिक बनेर हिँडिराखेका छौँ। दोस्रो मान्छेको भाषा बोल्न नजानेकोले हामीलाई सधैँ टेन्सन भइरहेको छ। ल भन्नुहोस् त, कतिजना अमेरिकनहरू नेपाली बोल्न नजानेर टेन्सनमा बसेका छन्? कतिजना अमेरिकन नेपाली भाषा बोल्न नजानेकोले प्यानिक भएर बसेका छन्? ल भन्नुहोस्, कोही छ? किनभने उनीहरूले आफ्नो हिस्ट्रीमा, आफ्नो इतिहासलाई गर्व गरेर हिँड्न सकेका छन्। हामी हाम्रो इतिहासै मेटाइराखेका छौँ। हाम्रो भाषाको, हाम्रो संस्कृतिको, हाम्रा इज्जतका विषयहरूलाई हामीले ख्यालै गरेको छैनौँ। त्यही कारणले गर्दा हाम्रा आउँदो सन्तति जुन छ नि, त्यो मान्छेले हाम्रो कल्चर बिर्सिरहेको छ। तपाईँहरूलाई भन्नुहुँदो नेपाली भाषा आइरहेको छैन भनेर म त भन्छु, नेपाली कल्चर बिर्सिराखेको छ उसले। भाषा भन्ने कुरो पछि ट्युसन पढेर पनि जानिन्छ, तर कल्चर भन्ने कुरो नि ट्युसन पढेर जानिँदैन। कल्चर किन हामीमा सरेर आइराखेको छैन भन्नुहोस् त? किनभने हामीलाई हाम्रो कल्चरप्रति आफूले आफैलाई अनर गर्दैनौँ। हामी यति बिकिसक्यौँ कि सांस्कृतिक रूपमा आफूलाई आफूले अनर गर्ने ठाउँै छैन कहीँ पनि। त्यो कारणले गर्दाखेरि म यो भ्रष्टाचारमा अन्तिममा ल्याएर जोड्दैछु बिस्तारै। मैले त्यो कारणले गर्दाखेरि हामीहरू पराजित भएको छौँ कि हामीले इतिहास पढ्यौँ, इतिहास पढ्दाखेरि केही केही हाम्रा सबलताका कुराहरू आए। बेलायतसँग चाहिँ हामीहरूले जित्यौँ रे, कता के भयो रे, को एकदम वीर गोर्खालीहरू लडेका थिए रे, मर्दा मर्दै पनि उसका सम्मानमा चाहिँ शालिग बने रे भन्ने विषय हामीले पढ्दै आयौँ। त्योभन्दा अगाडिपट्टि नेपाल कस्तो थियो, हाम्रा पुर्खाहरू कसरी बाँचिराखेका थिए, हामीले कहिले अध्ययन गरेका छौँ, खोजी गरेका थियौँ? हाम्रा पनि पुर्खा थिए त, बरु अमेरिकनहरू एकदम पछि यहाँ आएर बसेको एउटा सोसाइटी हो, तर नेपालमा त धेरै अगाडिदेखि हाम्रो देश थियो, धेरै अगाडिदेखि हाम्रो कल्चर थियो, हाम्रो सोसाइटी थियो। त्यसका बारेमा हामीले कहिले प्राउड हुने गरी फिल गऱ्यौँ, गर्व अनुभूत गरेका छौँ? मेरो सबभन्दा ठुलो त्यहाँनिर रिक्वेस्ट छ। जति बेला दक्षिण एसिया बेलायतले सबै खाइसकेको थियो, त्यति बेला नेपाल मात्र एउटा देश थियो जसले एसियालाई हल्लाएर बसेको थियो। हामीलाई नेपाली नेपालभित्रको यसो सामान्य मान्छे जस्तो फिल हुन्छ। तपाईँलाई थाहा छ पश्चिमतिर भारतमा धेरै त्यो के अरे देहरादुन गढवालतिर तपाईँहरू जानुभएको छ भने ती सबै मान्छेहरू हाम्रो कल्चरमा चाहिँ टिकेर बसेका मान्छे छन्। पूर्वमा अझै अझै छिर्दै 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 जानुहुन्छ भने बर्मासम्म नेपालीहरू फैलिएका छन्। भारतको त कुरै गर्नु छोडिदिनुहोस्, नेपालमा बसेका मान्छेभन्दा करिब करिब 3 गुणा बढी मान्छेहरू नेपाली कल्चर बोकेर हिँडेका मान्छे छन् विश्वव्यापी रूपमा। 3 गुणा बढी मान्छे नेपाल बाहिर छन्। त्यो कल्चर हामीले दिएका थियौँ, हाम्रो इतिहासले दिएको थियो, त्यो खोजेका छौँ हामीले। तिब्बत अथवा चाइना यति बेलाको भनौँ न, चाइना विश्वको नम्बर 1 इकोनोमी हो अहिले, होइन? पर क्यापिटा इन्कम कम भए पनि राज्यसँग सम्पत्तिको हिसाबले सबभन्दा बढी सम्पत्ति चाइनासँग छ अहिले। त्यो देशका लागि मुद्रा बनाइदिने काम के, त्यो देशको नोट बनाइदिने काम पनि नेपालले गर्थ्यो। अमेरिका हो कि खोजेर हिँड्छौँ हामी यति बेला, हाम्रा नोट पनि त्यसै गरी छापिन्छन् नि, अहिले नेपालभित्र छापिँदैन, हामीलाई थाहा होला। अमेरिका मात्र एउटा देश हो जो चाहिँ आफ्नो नोट आफैले छाप्छ, अरू चाहिँ अन्त छाप्छ। हाम्रो नोट के अरे तिब्बतको नोट समेत हामीले छापिदिन्थ्यौँ। तपाईँहरू कतिजना तिब्बत गएर घुम्नु भएको छ, कतिजना इन्डिया गएर घुम्नु भएको छ हेर्नुहोस्। इन्डियाको काशीमा तपाईँहरूको मध्ये कतिजना जानुभएको छ भने नेपालका मन्दिरहरूलाई सबभन्दा पवित्र मन्दिर मानेर त्यहाँका ठुल्ठुला पुजारीहरू अहिले त्यहाँ पनि आएर पूजा गरिराखेका हुन्छन्। तिब्बततिर हाम्रा आइडियाहरू, हाम्रा पगोडा शैलीका मन्दिरहरू कति लगेर सिकिएको छ। अहिले पनि तपाईँहरू तिब्बतको गुम्बामा जानुभयो भने फिल हुन्छ, बा नेपालले गरे रहेछ यसरी भन्ने। त्यो इतिहास कसले खोजेको छ?
हामीले खोजेनौँ। त्यो कारणले गर्दा हामी यति कमजोर अनुभूत गर्छौँ कि यो देश यो सकिन लागेको देश हो, हामी केही गर्नै सक्दैनौँ, हाम्रो कुनै इतिहासै छैन भन्ने फिल हुन्छ हामीलाई। सबभन्दा पहिले भ्रष्टाचार त के भनौँ, हामी पतन हुन सुरु गरेको ठाउँ नै त्यहीँनिर हो। हामीले अहिले पढिराखेका किताबहरू छन्, यी सबै किताबहरूमा हाम्रो गर्वलाई चाहिँ उथल पुथल हुने गरी अनुभूत गराउने पाठ्यक्रमै छैन। बेलायतको इस्ट इन्डिया कम्पनीले जब इन्डियालाई एकीकरण गर्यो भनौँ, अथवा इन्डियालाई त्यति बेला धेरै राज्य थियो त्योभित्र, जति बेला इन्डियालाई कोलोनाइज गर्यो त्यति बेला एउटा म्याकुले भन्ने मान्छे छ, तपाईँले गुगल गर्दा पनि भेट्नुहुन्छ, त्यसले सबभन्दा पहिले इस्टको सभ्यतालाई हान्न कहाँबाट थाल्नुपर्छ भनेर उसले गरेको छ भने हाम्रो बेलायतको करिकुलमलाई, बेलायत स्ट्यान्डर्ड करिकुलमलाई इन्डियामा ल्याएर इम्प्लिमेन्ट गर्नुपर्छ, नभए यो यस्तो अनौठो सभ्यता छ कि हामी छुन पनि नसक्ने छौँ यिनीहरूलाई भन्नु। जति बेला यतापट्टि कुनै पनि किताबहरू बन्दैन थियो, जति बेला केही पनि अध्ययन हुँदैन थियो, हाम्रो सोसाइटी, हाम्रो सभ्यतामा त्यत्रा ठुल्ठुला किताबहरू, भलै तिनीहरू फिक्सनका किताबहरू होला, त्यत्रा किताबहरू हाम्रो सभ्यताले बनाएको थियो त्यति बेला। खोइ काहीँ यस्ता कक्षा केही पनि हुँदैन थियो त्यहाँ। त्यहाँ गुरुकुल हुन्थे, त्यहाँ जङ्गलमै गएर पढ्थे होला मान्छे, त्यहाँ प्र्याक्टिकल एजुकेसन जङ्गलभित्र हुन्थ्यो होला। तर यति भव्य किताब बनाएछन् कि सायद त्यो रामायण भन्ने महाकाव्य पढाउनको लागि पश्चिममा एउटा पुरै युनिभर्सिटी खोले पनि त्यो पढाएर सक्दैन कहिले। मैले त्यसलाई कुनै धर्मसँग लगेर जोड्न खोजेँ, त्यति स्ट्यान्डर्ड बुकहरू बनाएको छन्। हेर्नुहोस्, त्यो वेद भन्ने कसैले बनाउनै, त्यो कसैले लेख्नुभन्दा अगाडि नै कसैले लेखिसकेका थियो। त्यो एउटा मान्छेले लेखेका किताब धेरै मान्छेले लेखेका किताबहरूमध्ये पर्छ। त्यस्तो सोसाइटी थियो हाम्रो। तर त्यो खालको अध्ययन हामीसँग हुँदै भएन। हामीलाई के लाग्यो भने जब हामी अङ्ग्रेजी बुझ्छौँ त्यसपछि सबै समाज चाहिँ सबै यो त्यो एउटा मेन स्ट्रिम हुन्छ नि, त्यतापट्टि छिर्छौँ र हाम्रो सभ्यताको बारेमा पुरै बिर्सिन थाल्यौँ। त्यो लाग्यो र त्यो भयो पनि त्यही जो विदेशीहरूले चाहेका थिए ठ्याक्कै त्यही हाम्रो समाजमा भयो अहिले। त्यो कारणले गर्दा हामी सबैतिर पतित हुन थाल्यौँ, किनभने हामी आफैलाई विश्वास छैन। यो देशमा गरेर, यो देशमा बोलेर, यो देशको सिकेर मलाई केही हुन्छ भन्ने नै विश्वास छैन त कसरी देश बन्छ? अहिले पनि गएर गाउँ गाउँमा म जस्तो उमेरका युवालाई सोध्नुहोस्, उनीहरूको एउटै इच्छा छ, 6-7 कक्षा पढेदेखि म एसएलसी सकेपछि विदेश जान्छु, सके अमेरिका जान्छु, नभए अस्ट्रेलिया जान्छु, नभए युरोप जान्छु, त्यो पनि सकिनँ भने खाडी मुलुक जान्छु, अनि देश बन्छ? हाम्रो चिन्तनै त्यति छ। बाहिरै जानु छ त गइ त राखेका छौँ नि। अघि धरावासी दाइले भन्नुभयो नि, लगभग 2000 मान्छे हिँडिराखेका छन् एक दिनमा विदेशमा, एक दिनमा। अहिले म त्यो भिडियो पनि देखाउँछु, के अरे फोटो पनि देखाउँछु। यसरी हामीहरू एकदम पतित मानसिकता लिएर गइरहेको छौँ। म यसमा फ्लो भइराखेको छैन है, म अलि अलि बढी यो विषयलाई चाहिँ, किनभने यो एकदम 1.5 घन्टै लामो जाला जस्तो लागेर मैले यसलाई अलिक कम गर्नलाई विषयमा डाइरेक्ट प्रवेश गरिराखेको छु। यो कारणले गर्दाखेरि हाम्रो समाजलाई हामीले पतित बनाइराखेका छौँ। त्यहाँभित्र मान्छे मरे पनि हामीलाई टेन्सन छैन, त्यहाँभित्र कसैले भ्रष्टाचार गरे पनि टेन्सन छैन, किनभने मेरो एउटै टेन्सन के हो भन्दा म आफू बाहिर जानु पर्यो र मेरा बालबच्चालाई बाहिर लानु पर्यो भने त्यो देश बिग्रेर हामीलाई हुन्छ कि? मिलेदेखि त त्यहाँ अलिअलि यसो जग्गा जमिन घर पनि होला नि, त्यो बेचेर अलि त्यो पैसालाई चाहिँ डलरमा कन्भर्ट गरेर यहाँ ल्याउनु पाएदेखि अर्को एउटा घर पनि यहाँ ठोकी पो हालिन्थ्यो भन्ने हुन्थ्यो होला। अनि फेरि हामीलाई टेन्सन चाहिँ के छ भने हट त्यो देश बनेन भन्ने टेन्सन छ। साँच्चै टेन्सन छ हामीलाई त्यो देश नबनेको? साँच्चै हामीलाई त्यो देशमा फेरि फर्केर जान मन छ? मन छ भने बनाउनु पर्यो नि त त्यो देश। अर्को स्लाइडमा जाउँ सर। अहिले नेपाल एकदमै तन्न मुलुकमध्ये पर्छ। हेर्नुहोस्, तपाईँहरूले कतिजनाले त्यो भिडियो हेर्नुभयो होला, कृष्ण सरले सेयर गर्नुभएको थियो होइन? 25% भन्दा बढी मान्छेहरू गरिबीको रेखा मुनि छन्, भनेको दिनको 100 रुपियाँ कमाउने पनि हैसियत छैन उनीहरूको। र नेपाल तपाईँहरूलाई थाहा छ कि छैन, नेपाल अहिले कोठा भाडामा बाहेक सहरमा बस्नको लागि अमेरिकाभन्दा केही पनि कम छैन, महँगीको हिसाबले उत्तिकै महँगो छ अहिले। तर मान्छेको कमाइ दिनको $1 पनि छैन। हेर्नुहोस् कसरी चल्छ होला समाज, इमेजिन गर्नुहोस् होइन। अनि हाम्रो एक वर्षभरिको कमाइ चाहिँ जम्मा $900 हुँदो रहेछ, त्यति पनि अझै पुग्दैन हेर्नुहोस्। त्यसरी बाँचिराखेको स्थिति छ। र यो देशले उत्पादन गर्ने, हामीले उपयोग गर्ने सबै वस्तुहरूमध्ये 88% चिज चाहिँ हामी विदेशबाट ल्याउँछौँ। हामीले खाने चिज, लाउने चिज, गुड्ने चिज, एभ्रिथिङ whatever you imagine, ती सबै कुरामा जम्मा 12%मा मात्र हामीहरू टिकेका छौँ, अरू सबै विदेशबाट ल्याउने हो। त्यो पनि सबभन्दा बढी त इन्डियाबाट। अर्को स्लाइडमा जाउँला सर, फटाफट अगाडि बढ्दै अर्कोमा जाउँ सर। यो चाहिँ हाम्रो दैनिकी हो। हामीलाई लाग्दो मान्छे अरबतिर मात्र गइरहेका छन् भनेर। तपाईँहरू इन्डियाको बोर्डरमा कतिजना गएर उभिनु भएको छ? नेपाल इन्डिया बोर्डरमा यता उड्नको लागि भन्दा पनि इन्डिया जानको लागि बढी मान्छेहरू खचाखच बसिराखेका छन्। त्यहाँ कसैले पनि त्यो नम्बरै काउन्ट गर्दैन, त्यो कारणले हामीलाई त्यो थाहा छैन। तर मेरो विचारमा यता उड्न भन्दा पनि बढी इन्डिया जानको लागि चाहिँ मान्छे त्यसरी भिडभाडमा जम्मा भएर, यो एउटा रेलको, मैले नेपालको एउटा मात्र रेल, त्यहाँबाट चाहिँ बढी मान्छेहरू भिड भएर जाने भएकोले मैले चित्र देखाएको मात्र हो। अर्को पेजमा जाउँ सर, म एकदम अगाडि बढ्दैछु। तपाईँले कहिलेकाहीँ समाचार हेर्नुहुन्छ भने इन्डियामा रेप भएर मार्ने केसहरूमा इन्डियन र नेपाली सर्वभरि मरिराखेका हुन्छ। त्यो रेप भएर मर्छ नि, फलाना ठाउँमा केटीलाई मारियो रे, नेपाली केटी रेप भएर भनेर नि सर्वभरि मर्छन्। नेपालको जस्तो सानो पपुलेसन भएको कन्ट्रीका मान्छेहरू इन्डियामा गएर बसेका छन्, त्यत्रो अरबौँ पपुलेसन भएको कन्ट्रीमा त्यहाँ पनि नेपालका मान्छे लगभग इन्डियन बराबर मारिराखेका छन् बलात्कारका कारणले। बलात्कार गरेर मार्ने भनेपछि हाम्रा चेलीहरू हामीले कति नराम्रोसँग बेचेका छौँ। अब अहिले त कहाँ कहाँ पुगेका छन्, कहाँ कहाँ पुगेका छन्, इन्डियामा मात्र बेच्न नसकेर अफ्रिका, यता अन्त कहाँ कहाँ पुर्याइरहेछौँ, चाइना लगायतको देशमा हामीले चेलीबेटी बेचिराखेका छौँ। अर्को पेजमा जाउँ। अब यसलाई पनि नगरौँ, भ्रष्टाचारको अवस्थाको बारेमा यो एउटा भिडियो थियो, यता पनि नलागौँ, अर्को पेजमा जाउँ सर। अनि यति धन्न मुलुक छ, तर तपाईँले यो अमेरिकाको राष्ट्रपति ओबामा छ नि, अहिलेको राष्ट्रपति, यसको सम्पत्ति र नेपालको अहिलेको प्रधानमन्त्री मानौ प्रचण्ड, उसको सम्पत्तिलाई कम्पेयर गर्नु हो भने ओबामाले प्रचण्डको सम्पत्तिलाई छेउ पनि भ्याउँदैन, त्यति धेरै सम्पत्ति छ प्रचण्डसँग। हेर्नुहोस् है, त्यो तपाईँलाई लाग्ला त्यो मासिक भए यहाँ बढी दिन्छ भनेर, तर मासिक पनि उनीहरूले बढी सुविधा लिइराखेका छन् सरकारबाट डाइरेक्ट लिएको पैसा भने। म अलि छेउछाउ बसेर काम गरेँ योभन्दा अगाडिका मान्छेहरूसँग, के देखेँ भने एउटा मन्त्री हुन्छ नि, सामान्य मन्त्री एक महिनामा 16 देखि 17 लाख रुपियाँ त उसले यताउता हिँड्दा मात्रै सकिदिन्छ मन्त्रालयको एक महिनामा। कोही हेलिकप्टरका बिल, कोही गाडीका बिल, कोही आसेपासेले गरेका खर्चहरूको बिल गरेर हिँड्न मात्रै 16 देखि 17 लाख रुपियाँ एउटा मन्त्रीले खर्च गर्छ। अमेरिकामा पनि त्यति खर्च गर्दैन होला, 16-17 लाख भनेको 16-17 हजार डलर उसले मन्त्रीले त्यसरी हिँड्न मात्र खर्च गर्दैन होला एक महिनामा, त्यति खर्च गरिदिन्छ उसले। भनेपछि त्यति धनी छन् हाम्रा देशका नेताहरू, तर देशका जनताको कुरा गर्नुहुन्छ भने गरिबीको रेखामुनि सधैँ बसिराख्नु परेछ। कसरी कमाउँछन् सामान्य लजिकल कुराहरू हामीले हेर्न सक्छौँ। एउटा मान्छेले सबभन्दा बढी कमाउने नीतिगत भ्रष्टाचारबाट केसैलाई लिनुपर्छ भने त्यो एनसेल भन्ने एउटा कम्पनी छ नि, त्यसले ट्याक्स तिरेन भनेर देश विदेशभित्रै ठुल्ठुला आन्दोलन भयो अस्ति, अरबौँ रुपियाँ ट्याक्स तिर्नुपर्ने थियो होइन। बल्ल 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 ट्याक्स त तिरो, त्यो ट्याक्स तिरेपछि पनि उसले कति धेरै कुरो मिलाएको रहेछ भने लगभग 5-6 अरब चाहिँ उसले घुस खुवाएको छ भन्ने कुरा आइरहेको छ अहिले। त्यो ट्याक्सलाई कम गर्नको लागि हेर्नु, कर्मचारीले ट्याक्स तिर्नु हुँदैन भनेर लबी गर्छन् नेपाल सरकारका कर्मचारी, जसलाई हाम्रो ट्याक्सले चाहिँ बचाएको छ उनीहरू ट्याक्स तिर्नु हुँदैन भनेर ठुला कम्पनीको पक्षमा बहस गर्छन् कर्मचारी। त्यो ट्याक्स तिर्दाखेरि अझै नेताहरूलाई लगभग त्यति नै मूल्य बराबरको चाहिँ त्यो घुस खुवाएको छ एनसेलले भनेर अहिले कुरा आइरहेको छ ट्याक्स तिरेपछि पनि। भनेपछि अझै उसले कति ट्याक्स लुकाएको छ त हामी इमेजिन गरौँ। भनेको नीतिगत रूपमै हामीले थाहै नपाइकन भ्रष्टाचार भइरहेको, यो त हामीलाई थाहै हुँदैन थियो नि त्यो एनसेलको एउटा केसले लिँदाखेरि, किनभने सबै भित्रभित्र मिलाइसक्यो भने ट्याक्स पनि तिरेछ 2-4 अरब होइन, भनेपछि ल एनसेलले ट्याक्स पनि तिरो भन्थ्यौँ, हामी चुप लागेर बस्थ्यौँ। कोही पत्रकारले खोजे त्यो विषय बाहिर आयो, त्यही भएर थाहा भयो। भनेपछि सबभन्दा पहिले नीतिगत रूपमै भ्रष्टाचार हुन्छ, त्यो चाहिँ हामीलाई प्राय थाहा हुँदैन कि। त्यो बजेट बनाउँदै एउटा एउटा बहाना बनाएर ल्याइदिया हुन्छ, हामीलाई हो राम्रै बजेट छ भन्ने जस्तो लाग्छ, तर त्यो बनाउनु अगाडि कति मान्छेबाट खाइसकेको हुन्छ त्यो बजेट बनाउँदै क्याबिनेटको मान्छेहरूले अथवा ब्युरोक्राट्सहरूले अथवा जो पावरमा छन् त्यसले, त्यो हामीलाई थाहै हुँदैन। सबभन्दा बढी पैसा त्यहाँबाट कमाइन्छ। अनि हामी चाहिँ कहाँ टेन्सन लिइरहेछौँ भने नागरिकता बनाउनु गएको खरदारले 100 रुपियाँमा कस्तो भ्रष्ट है हाम्रो समाज त भनेर हिँड्छौँ। त्यो 100 रुपियाँ नथिङ हेर्नु, त्यो 100 दिएर केही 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 भ्रष्टाचारलाई सहयोग पनि भएको छैन, भ्रष्टाचार बढ्या पनि छैन। फेरि मैले दिनुपर्छ भने चाहिँ होइन, फेरि त्यो 100 रुपियाँ त्यो पनि दिनु हुँदैन, तर पैसा माथि खेल भइरहेको छ, त्यो हामीले देख्दै देख्दैनौँ, अनुभवै गर्दैनौँ। यस्ता सरकार चेन्ज हुँदा पनि सायद ठुल्ठुला पैसाका खेल हुन्छन् होला, हामीलाई थाहा छँदैछ। कहिलेकाहीँ त सभासदै किनिएका छन्। हाम्रो पोलिटिकल हिस्ट्रीलाई हेर्दा सभासदलाई नै करोडौँ करोडौँ दिएर किनिएको छ, कसैलाई कहाँ विदेश सैर गर्न पठाउँदा पनि दियो। अर्को चाहिँ बजेट दुरुपयोग गरेर भ्रष्टाचार गरिन्छ। कसरी गरिन्छ भने एक त कामै नगर्ने, हेर्नु लगभग 40-45% बजेट त कामै नभई फ्रिज हुन्छ। रोड बनाउनलाई पठाएको हुन्छ, अब त्यहाँ पैसा सैसा खानु मिल्दैन, पैसा ठ्याक्कै त्यहीँ रोकिन्छ होइन, कामै नगरिकन भ्रष्टाचार हुन्छ, सिम्पली सक्यो।
अब त्यो नीतिगत भ्रष्टाचारको विषयमा एउटा ठुलो खालको बहस, ठुलो खालको ट्रान्सपेरेन्सी आवश्यक छ। तर मैले आज बढी बल गर्न खोजेको छु यो बजेटलाई, जुन भ्रष्टाचार गरिएको छ बजेटमाथि, त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने लाइनबाट चाहिँ हामीले एकचोटि अर्गनाइज रूपमा काम गर्नुपर्छ होला। यो सामान्य आफ्नै चित्रले बोल्छ होइन। बजेट आउँदै माथि भ्रष्टाचार भइसकेको हुन्छ, त्यहाँभित्र नै विष हालेर ल्याइसकेको हुन्छ धेरै होइन। त्यसपछि जब आउँछ त्यो बजेट निकासा भइसकेपछि एक त कामै गर्दैनन् ब्युरोक्राट्सले, जबसम्म आफूलाई फाइदा हुँदैन कामै हुँदैन, त्यो पैसा फ्रिज हुन्छ, फेरि अर्को वर्षलाई फर्किन्छ, सकियो। अब ल मानौ आफूलाई फाइदा भएर काम गर्न थालेपछि के हुन्छ भन्दा यसरी सबभन्दा पहिले माथिबाट त्यो नीति निर्माता जो छन् तिनीहरूले खाइसकेका हुन्छन् बजेटको अलिकति हिस्सा, त्यहाँबाट कर्मचारी, त्यहाँबाट ठेकेदार, अनि उनीहरू आएर गुन्डा, अनि जनता चाहिँ सधैँ गरिबीको रेखा मुनि, यसै गरी पैसा सधैँभरि लुटिराखिया छ। फ्याक्ट नै यति हो। मैले सानो एउटा केस हेरेको थिएँ, सुबिसु भन्ने एउटा कम्पनीले नेपालको अन्तर्राष्ट्रिय विमानस्थलको त्यो के अरे सरी यतापट्टि राष्ट्रिय विमानस्थलको चाहिँ पट्टिको चाहिँ त्यो डाटाहरूको यो सबै बनाउने ओर्ने काम गरिराखेको थियो अरे होइन। उनीहरूले लगभग 1.5 करोडको प्रोजेक्ट हातमा लिए होइन। त्यो 1.5 करोडको प्रोजेक्टमा मुस्किलले 15-20 लाख रुपियाँ खर्च गरे, बाँकी पैसा अन्त कहाँ कहाँ गयो उनीहरू आफै पनि आफैले कति तिरे कति लिए होइन। हेर्नुहोस्, 15-20 लाखको प्रोजेक्टलाई 1.5 करोड रुपियाँ राज्यले खर्च गर्छ भनेपछि पैसा कहाँ जान्छ? त्यो पनि नाफा लिएर गरेको, 15-20 लाख रुपियाँमा पनि नाफा लिएर गरेको प्रोजेक्ट हो। भनेपछि 1.5 करोड रुपियाँ चाहिँ अलरेडी पारिसकेको हुन्छ उसले हातमा। कतिजनाको मिलीभगत हुन्छ त्यसमा हामी सजिलै इमेजिन गर्न सक्छौँ। यसरी पैसालाई खाइराखेका छ। अर्को पेजमा जाउँ। अनि यसरी खाइराखेको छ, हामी चाहिँ के भने यसो छ उसो छ आदि इत्यादि बहाना गरेर बसिराखेका छौँ। हाम्रो सबभन्दा ठुलो बिजनेस चाहिँ यो मङ्की बिजनेस भएको छ क्या। कहिले हामी चुप्प लाग्दिने होइन, कहिले नदेखे चाहिँ गरिदिने, कहिले नसुने चाहिँ गरिदिने होइन, यसै गरी जिन्दगी चलिराखेको छ जुन मेन विषय हो। अनि सुने चाहिँ त गर्छौँ, फेसबुकमा यसो लेख्छौँ, टाँस्छौँ होइन, अब भोलिपल्ट अर्को सुर हुन्छ, अर्कोपट्टि लाग्छौँ, देश अझै बिग्रिँदो छ, हामीलाई मतलबै छैन, बसिराखेका छौँ यत्तिकै। सबभन्दा हाम्रो बिजनेस चाहिँ के हो भने कि अब कान पनि थुनौँ, मुख पनि थुनौँ, आँखा पनि थुनौँ, खाने खाइरहन्छन्, लुट्ने लुटिरहन्छन् होइन, हामी चाहिँ यत्तिकै जसो गरी बसिराखेका छौँ बसिराखौँ भन्ने खालको साइकोलोजीबाट हामीहरू पीडित छौँ। किनभने हामी विकास गर्न सक्छौँ, मेरो पनि महत्त्व छ देशमा भन्ने हामीले फिल नै गरेका छैनौँ। मैले अघि जुन त्यो हिस्ट्री जोडेँ नि, हामीले हिस्ट्री अध्ययन गर्दै स्कुल पढ्दै यसरी बुझेका छौँ कि हामी कामै नलाग्ने मान्छे, 6-7 कक्षा पढ्दैदेखि म त विदेश गइहाल्नुपर्छ, म कामै नलाग्ने मान्छे होइन, यो देश चाहिँ कुनै पनि हिस्ट्री, कुनै त्यो स्ट्रेन्थ, कुनै गर्व गर्न लायक नभएको चिज हो भन्ने हिसाबले हामीहरू स्कुलिङ भइराखेका छौँ। स्पष्ट रूपमा तपाईँहरूको टिचरले अथवा घर परिवारले भनुन् वा नभनुन्, तर हामीलाई साइकोलोजी त्यो पारिएको छ, कुन कुन बहानामा पारिएको छ त्यो आफू आफूले बुझ्ने कुरा हो। कि अब हामी यसै गरी बस्नु पर्यो सधैँभरि होइन, सधैँभरि रमिता हेरेर बस्नु पर्यो, कि अब हामी देश बनाउनु पर्यो भनेर लाग्नु पर्यो? देश बनाउनुको लागि पुरै प्रधानमन्त्री नै हुनुपर्छ भन्ने म विश्वास गर्दिनँ। हिजो मेदिनीजीले भनेको एउटा कुराले मलाई क्लिक गर्यो, देश कहिल्यै पनि पोलिटिकल मान्छेहरूले बनाउँदैन भनेर भन्नुभयो कि उहाँले, मलाई त्यो कुराले क्लिक गर्यो कि वास्तवमा देश पोलिटिकल मान्छेहरूले कहिले पनि बनाउँदैन। पोलिटिक्स किन गरिन्छ भन्दा पावरमा जानको लागि गरिन्छ क्या। पावरमा गइसकेपछि सबैको स्वार्थ के हुन्छ भन्दा त्यहाँ पुगेपछि कसरी आफूले सबभन्दा बढी शक्ति र स्रोतलाई आफ्नो अनुकूलमा पार्ने, सबैको लक्ष्य त्यही हो। हेर्नुहोस् अमेरिकाकै पोलिटिक्स हेर्नुहोस् न, यहाँ एकदमै ठुलो राज्य, एकदमै सुशासनयुक्त राज्य भनेर बहस गरिराखेका छौँ। अहिले आइराखेका मिडियाबाजीहरू हेर्नुहोस् त, राष्ट्रपति हुनको लागि कतिसम्म तिकडमबाजी गरिन्छ भनेर सबैतिर त्यही रहेछ। अपवादमा कोही कोही मान्छेहरू हुन्छन् होला, तिनीहरूलाई नभनौँ। जस्तै इन्डियामा महात्मा गान्धीका नाममा काङ्ग्रेस आई भन्ने एउटा पार्टी बन्यो होला, तर महात्मा गान्धीले पार्टी खोलेर मुभमेन्ट चलाएको होइन। महात्मा गान्धीले मुभमेन्ट चलाएपछि त्यो मुभमेन्टलाई एक्सेप्ट गरेर पार्टी बनायो। त्यसै गरी अन्ना हजारे भन्ने मान्छे थियो, त्यो मुभमेन्टलाई एक्सेप्ट गरेर केजरीवाल भन्नेले अर्को एउटा पार्टी बनाइयो, मुभमेन्टलाई एक्सेप्ट गरेर मात्र हो। मलाई लाग्छ नेपालमा पनि पहिलेबाट मुभमेन्ट सुरु गरेर अनि त्यहाँबाट पार्टीहरूले त्यसलाई फलो गरे भने चाहिँ त्यो चाहिँ स्ट्रङ हुन्छ होला। हाम्रोमा चाहिँ पहिले पार्टी बनाइन्छ अनि त्यसपछि के गर्ने हौ, पार्टी त बनाइयो अब गर्ने के भनेर खोजी सुरु हुन्छ। लगभग 200 पार्टी होला नेपालमा, के का लागि ती पार्टी हुन् जनतालाई थाहै छैन। प्रधानमन्त्री त भइयो, हेर्नु एउटालाई लडायो अर्को भयो, तर किन प्रधानमन्त्री भए थाहै छैन, सिद्धान्त के हो थाहा छैन, अब देश कहाँ पुर्याउँछु त्यो पनि थाहा छैन। मेरो विचारमा यी धेरै पार्टीहरू मुभमेन्ट विहीन तरिकाले सृजना भएकोले यो क्राइसिस आएको होला नेपालमा। त्यही भएर पोलिटिकल पार्टीहरूले राज्यलाई चेन्ज गर्छन् भन्ने चाहिँ हामीहरूले यो जुन बुझाइ थियो हाम्रो, त्यो चाहिँ होइन जस्तो लाग्न थाल्यो मलाई पनि। सिटिजनले अथवा सिभिल सोसाइटीले मुभमेन्ट ल्याउनुपर्छ। उदाहरणको लागि गोविन्दराज केसीले गरेको आन्दोलन ऊ प्रधानमन्त्री हुनको लागि होइन। त्यही कारणले स्वतस्फूर्त रूपमा मान्छेहरू सडकमा आए, हेर्नुहोस्, पागल तरिकाले मान्छे आए। ऊ प्रधानमन्त्री बन्छु भनेर आन्दोलन गरेको थियो भने सायद मान्छे आउँदैन थियो सडकमा त्यसरी। त्यही भएर सिभिल सोसाइटी चाहिँ हाम्रो सबभन्दा विक हो, सबभन्दा कमजोर हो। तै चुप मै चुप, त्यो बाँदरको चित्र जस्तो तै चुप मै चुप भएर हामी सबै बसिदिँदाखेरि चाहिँ ब्रह्म लुट गर्ने ठाउँ हामीले राज्यमा छोड्यौँ कि हामीसँग केही क्षमतै छैन, हामीहरू क्यापेसिटी विहीन मान्छे हौँ भन्ने जुन हामीले फिलिङ भित्रबाट राखिराखेका छौँ, त्यसले गर्दाखेरि चाहिँ राज्य बिग्रियो कि एकचोटि हामीले पो त्यसलाई सोच्ने हो कि त्यो लाइनबाट मैले चाहिँ अहिले बुझाउन खोजिराखेको छु। होइन, अब होइन, चेन्ज गर्नुपर्छ, गर्नुपर्छ केही भन्ने हो भने अगाडि जाउँ न त, गरौँ। मैले फेरि पनि भन्दैछु, यो म अभियन्ता बन्नलाई म आफूलाई केन्द्रमा राखेर यो मुभमेन्ट चलाउनुको लागि बोलिराखेको छैन। मभन्दा धेरै दिग्गज मान्छेहरू कृष्ण भण्डारी दाइहरू म भन्दैछु त, जसबाट मैले गुड गभर्नेन्स सिकेको छु, उहाँहरूले चलाउनु पर्यो मुभमेन्ट, मैले होइन। तर चलाउने वातावरण सबै मिलेर बनाउनु पर्यो। मान्छेहरू भागेर अन्त गएर आफ्नो स्ट्याटसै गुमाएर बस्ने स्थिति बनाउनु भएन। अब देशमा, यो देशमा गर्न सकिन्छ र गर्नुपर्छ भन्ने खालको प्रायोरिटी दिनु पर्यो। मैले त्यो अमेरिकाको भिजा लाग्ने ठाउँमा देखाएको छु, हामी त अमेरिकामै छौँ, त्यहाँ एक दिनमा 200-300 मान्छेहरू कम्तीमा भिजाका लागि जान्छन् र मुस्किलले 10-15 जना मान्छेले भिजा पाउँदा हुन् एक दिनमा। हेर्नुहोस् है, 200-300। त्यो अमेरिकन एम्बेसीलाई भिजाको लागि तिर्ने फी नै अमेरिकाले कति उठाउँछ, कति अमेरिकामा बस्ने नेपालीहरूले कल्पनै गरेका छैन होला। हामीले त्यति धेरै इन्कम छ उसको त्यही एउटा एम्बेसीबाट। अन्त के के बहानामा इन्कम त छँदैछन् होइन। कति मान्छेहरू अमेरिकाको भिजा पाइएन भनेर त्यहीँ ढङ्ग्रङ्गै लड्या देखाएको छु मैले। तपाईँहरू विश्वास गर्नुहुन्छ, त्यहीँ फेन्ट भएर के गेटमै त्यहीँ ढोकामै लडेका छन् ल। अनि अमेरिकाको भिजा लागेको दिन बाबा त्यो काठमाडौँ हल्लाउने गरी पार्टी हुन्छ हेर्नुहोस्, फेसबुकका वाल सब त्यही रङ्गिन्छन्, कति गदगद हुन्छ भने वाह मेरो भिजा लाग्यो भनेपछि अब यो देशबाट म मुक्त हुन पाएँ भन्ने हिसाबले हामीहरूले तयारी गरिराखेका छौँ। हामी साइकोलोजिकल्ली नै देशलाई कुन दिशामा गाइड गरेर कुन दिशामा ड्राइभ गरिराखेका छौँ। देश विदेश घुम्नुपर्छ, बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ, that's a secondary thing. तर प्राइमरी थिङ यो देश मेरो हुँदै होइन भनेर बच्चैदेखि हामीलाई सिकाएपछि यो देशमा मैले किन गर्नुपर्छ, त्यो साइकोलोजीबाट हामीहरू मुक्त हुन सक्छौँ? यो चाहिँ सबभन्दा ठुलो क्वेसन। मैले यो मुभमेन्टमा हामी लाग्नुपर्ने कारण चाहिँ होइन यो देश मेरो होइन, मलाई यसमा चासो छैन भने कृपया त्यो देशका बारेमा नेगेटिभ वा पोजिटिभ केही पनि कमेन्ट नै गर्न छोडिदिनु। कर्ण शाक्यले एकचोटि फेसबुकमा लेखेका थिए, मलाई त्यो कुरो मन पर्यो। के गर्छौँ हामी भने अमेरिका पनि त्यति सजिलो देश छैन, विश्वको सबभन्दा सम्भ्रान्त कन्ट्री हो यो, तर यो देश कम्ती पेनफुल छ छैन त पेनफुल? यो देशमा आफ्नै सेड्युल छन्, आफूले टाइम दिन सकिने, कति खालका पेन छन्, कति दुःख गरिया छ, कस्ता खालका सिस्टम छन्, त्यो विषयमा कहिले पनि हामी फेसबुकको वालमा लेख्दै लेख्दैनौँ। आज चाहिँ सर र समुद्र गयो रे, टक्क सेल्फी हान्यो, फलानु प्रशान्त महासागर हो कि के के महासागर छन् यतापट्टि जोडिएका, हालिदियो फेसबुकमा। अब नेपाल बस्ने विद्यार्थीलाई टेन्सन के हुन्छ भने ओहो फलानु त कहाँ पुग्यो, म त कस्तो निकम्मा भएँ भने मेरो त हैसियतै छैन केही पनि भन्छ, र उति नेपालमा बस्यो भने त्यहीँ पतन भएको फिल गर्छ यार। कि आइडिया हालिदिउँ, केही सिस्टमका कुरा गरौँ, नेपालमा गर्न सकिन्छ भन्ने कुरा गरौँ त त्यहाँका मान्छेहरू, म स्योर छु नेपाल बाहिर बसेका मान्छेले त्यति भन्ने बित्तिकै धेरै युथहरू होइन यहाँ बसेर गर्नुपर्छ भन्छन्, यहाँ पो अवसर छ भन्छन् त बाहिर जाने मान्छेहरू भनेर। म मलेसिया अनि यस्ता खाडी मुलुकमा गएका मान्छेहरूलाई स्याल्युट गर्छु, उनीहरूले बाहिर निकै पेनफुल छ भनेका छन्, आफू गएर बसेको ठाउँ जहाँ छ त्यो निकै पेनफुल छ, नेपाल छोडेर आएर स्वर्ग पाइएला भन्ने चाहिँ कल्पना नगर्नुहोस् है भनेर म्याक्सिमम् म्यासेज दिने मान्छेहरू खाडी मुलुकमा बसेका नेपालीहरू हुन्। त्यही भएर हामीले पनि सत्य बोलिदिनु पर्यो। यहाँ राम्रो पनि छ अफकोर्स, तर राम्रै राम्रो चाहिँ छैन, निकै पेनफुल पनि छ लाइफ, त्यो पनि सत्य बोलिदिनु पर्यो कि। त्यसो गरेपछि कृष्ण धरावासी दाईले ग्रेट फल्स किताब लेखेपछि अहिले पनि धेरै कन्सर्न आउँछन् त्यो किताबको बारेमा होइन, निकै कन्सर्न आउँछ, धेरै क्रिटिसिजमहरू पनि आउँछन्, तर नेपालका मान्छेहरूलाई त्यो ठुलो कोसेली भएको छ जसले पढे। त्यो हिम्मत गर्न सक्नुपर्छ, कालोलाई कालो सेतोलाई सेतो भन्न सक्नुपर्छ। त्यो चाहिँ हामीले एकदमै गर्न जरुरत छ। अर्को के छ भने नेपालमा भ्रष्टाचार बढो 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 भन्छौँ। अफकोर्स भ्रष्टाचार बढेर बेहाल छ, किनभने जनताले केही सेवा सुविधा पाएको छैन। अस्ति तराईमा बाढीले डुबेर 71-72 जना मान्छे मरे, तिनीहरूको मराइ कुकुरको र ती मान्छेको मराइमा केही फरकै छैन, मरे सिम्पली सक्यो, कहीँ कसैले लगेर जलाइदिन्छ अथवा गाडिदिन्छ, सक्यो। अर्को वर्ष पनि त्यसै गरी मर्छ। पहिरोले कति मरे, चट्याङले कति मरे, भुइँचालोले मरेको त कुरै छोडिदिनुहोस्, मरे अब सक्यो, लगेर गाडिदिन्छन्। कति मान्छेको त लासै जमिन मुनि होला, अझै निकाल्न सकिराखेका छैन। को मरे पनि राज्यलाई थाहा छैन। हेर्नु, त्यो वरि ओल्ला पल्लाले त्यो फलानु घरको साइली त्यो त भेटिएन भनेपछि त्यो पनि मरि होला कतै भन्ने भरमा अलिअलि आँकडा राखेको छ। को को मेरो नागरिक भन्ने राज्यलाई थाहै छैन। को मरे, को हराइरहेछ, को भारतमा बेचिरहेछ, को चाहिँ ऊ मलेसियामा आएर चाहिँ मरिराखेको छ, केही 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 थाहै छैन राज्य। किनभने हामीले राष्ट्र नै त्यस्तै बनाउनलाई पहल गऱ्यौँ। यो दोष प्रचण्डको, केपी ओलीको, माधव नेपालको, सुशील कोइरालाको, शेरबहादुर देउवाको दाइजो पनि होइन, हाम्रो पनि हो नि। खै त हामी बोलेका, उनीहरू बराबर बोल्ने हैसियत खै राखेका त हामीले? हामी उनीहरूसँग लाखौँ मान्छे होलान् पक्कै यति बेला पार्टीगत त्यो संस्था जो बीपीले बनाइदिएको संस्थाभित्र अथवा अरू मदन भण्डारी लगायतले बनाएको एउटा आइडियोलोजीभित्र, तर हामी पनि त हजारौँ छैनौँ त नेपाल बाहिर बसेका मान्छे मात्रै, हजारौँ लाखौँ छौँ। किन हजारौँ कुरा गर्ने? हामी 1000 2000 मात्रै मान्छे पनि अर्गनाइज भएर साँच्चै नेपालको पक्षमा आजसम्म बोलेका छौँ, नेपाली काङ्ग्रेसका पक्षमा बोलेका छौँ, एमालेका पक्षमा बोलेका छौँ, माओवादीका पक्षमा बोलेका छौँ। अहिले चाहिँ प्रचण्ड चट्ट प्रधानमन्त्री भएर यहाँ आयो भनेदेखि 500-700 मान्छे अमेरिकाबाटै लाइन लागेर फुलमाला लिएर त्यो के भन्छ माला लाउनलाई दौडिरहेको छौँ हामीहरू। तर देश बनाउनको लागि हामीले केही अठोट गरौँ त भन्दाखेरि चाहिँ हामी कुन ठाउँमा छौँ त? अ सिम्पल क्वेसन मात्रै, यति क्वेसन गर्नुको लागि यो प्रोग्रामलाई अर्गनाइज गरेर आज हामीले अझै धेरै मान्छे एक्सपेक्ट गरेका थियौँ, तर सुरु सुरु यस्तै हो। अघि नै भन्नुभयो नि रमेश सरले, सलाई कोर्ने बेलामा कोही पनि हुँदैनन् के। जब सलाई कोरिँदै हुन्छ नि एकदम थुरथुर जाडो भएको बेलामा सलाई कोर्ने बेलामा कोही पनि आएर त्यो यसो हात राखिदिएर होइन आगो बलोस् भन्दैन, तर जब आगो बालिन्छ त्यसपछि आहा आगो बलेछ म पनि ताप्छु भन्नेहरू धेरै हुन्छन्। त्यही भएर बिगिनिङमा थोरै नै मान्छे हुन्छन् जहाँ पनि। अनि अर्को मेरो एउटा कन्सर्न के छ भने अहिले नेपालमा एकदमै बढी जो पनि जान्नेहरूको एउटा ठुलो समूह छ, जो पनि जान्ने हेर्नुहोस् है, त्यो समूहले गर्दा पनि नेपालको अहिले बन्नै दिएन, यथार्थ कुरो केही बोल्दैन। यस्तो त्यो त्यसको टर्मिनोलोजी चाहिँ त्यो तोरी लाउरे भन्ने मेरो एकजना अस्ट्रेलियामा भएको साथीले भन्थ्यो, मलाई त्यो कुरो एकदमै मन, तोरी लाउरे टाइपको नेचर के, त्यो अध्ययन के के न के के न गरेको छु भनेको छ, ठुल्ठुला गफ गरेको छ, व्यवहारमा जेरो, उल्टै देश बिगार्नको लागि सहयोग गरिरहेका। त्यस्ता मान्छेहरूले पनि समाजलाई बिगारेका छन्। हामी ब्ल्याक एन्ड व्हाइट भएर सहीलाई सही गलतलाई गलत भनेर अगाडि बढ्न सक्यौँ भने देश बनाउन टाइमै लाग्दैन भने। किनभने हाम्रो देशमा खास धेरै कुरो चाहिएकै छैन। एउटा बिजुली चाहिएको छ सधैँभरि लोड सेडिङ नहोस् भनेर, त्यसपछि लोड सेडिङ भइदियो भने घर घरमा बस्नलाई मान्छे विदेशबाट जान्छन् भने कति सिम्पली बन्छ नेपाल। हाम्रोभन्दा दक्षिणपट्टिको भारतको एउटा स्टेट मात्र 6-7 करोड जनसङ्ख्या राख्ने स्टेट छ। त्यो 6-7 करोडका मान्छेलाई त्यो 45 डिग्री सेन्टिग्रेडको घाम यति गाह्रो छ नि त्यो बिहारमा बस्नलाई, त्यो मान्छेलाई एउटा राम्रो रोड मात्र नेपालको पहाडसम्म जोडिदिने हो भनेदेखि शुक्रबार बेलुका आउँछ नेपालको पहाडमा आनन्दले 20 डिग्री सेन्टिग्रेडको चिसोमा बसेर हिमाल हेरेर आइतबार बिहानै काम के अरे सोमबार बिहानै काम गर्न बिहार जान्छ। 1 करोड मान्छेलाई त्यसरी लगाइदियो भने नेपालमा इनफ पुग्छ भने ठुलो केही कामै गर्नु पर्दैन। त्यति सजिलै नेपाल विकास गर्न सकिन्छ हेर्नु। हामी तर गर्नै चाहँदैनौँ, किनभने हामीलाई सधैँ दुखेकै कुरा छ, यो फटा त्यो फटा भन्दै टाइम वेस्ट गरिराखेका छौँ। यसो गर्दा गर्दै पर्सि नेकोर्सी हामी अब हजुरबाउ हजुरआमा हुन थाल्छौँ, मर्ने बेला हुन्छ, डन सक्यो। त्यसपछि छोराछोरी त उनीहरू त अमेरिकन ऱ्यापमा अलरेडी भिजिसके होइन, उनीहरूलाई के टेन्सन। अर्को पेजमा जाउँ। त्यसो भए यदि हामी गर्ने हो भने के गर्नु पर्यो भने एउटा मान्छे लागेर भ्रष्टाचारको अन्त्य त कहिले सम्भवै नहोला, भ्रष्टाचारलाई न्यूनीकरण गर्न सम्भवै छैन। एउटा मान्छेले प्रचण्डले पनि सक्दैन त्यो, हेर्नुहोस् त्यो फ्याक्ट हो। गोविन्द केसी पनि एउटाले सक्या हो र गोविन्द केसीसँग हजारौँ मान्छे पछाडि थिए, नभएदेखि त त्यो गङ्गामाया भन्ने मान्छे अहिले त्यो वीर अस्पतालमा मरिराखेकी छिन् नि, हामीलाई थाहा छ होला। उसको पछाडि मान्छे आएर आन्दोलन गरे अब अस्ति नै माग पुरा भइसक्थ्यो, एक्लै छिन्, 4-5 जना मान्छेले फेसबुकमा लेख्दा भरमा आर्टिकल लेखा भरमा कसले टेर्ने? अब ती उनलाई अब मार्छ राज्यले कुन दिन, 2-4 दिनपछि उनी मर्छिन्, सक्यो, त्यसपछि हामी बिर्सिन्छौँ। त्यस्ता त 17-18 हजार मान्छे मारेर आएका हौँ हामी, कोही माओवादी भन्नेहरूलाई मार्यौँ होला, कोही आर्मी पुलिस भन्नेलाई मार्यौँ होला, मारेरै आएका त हौँ।
उनीहरूको केही छ र अब अस्तित्व सकियो। र सत्ता र शक्ति जसले पाए ती मान्छेहरू सुरुमै भ्रष्टाचार गर्ने विषयमा सोच्न थाले, त्यो हामीलाई थाहा छँदैछ होइन। अनि हामीले के बुझ्नुपर्छ भने अब व्यक्तिलाई गाली गरेर भ्रष्टाचार अन्त्य हुनेवाला पनि छैन, त्यो फ्याक्ट हो। भ्रष्टाचार कम गर्न अब चाहिँ प्रचण्डलाई, देउबालाई, केपी ओलीलाई, अरूलाई गाली गरेर त्यो पनि अन्त्य हुनेवाला छैन। र अब चाहिँ भ्रष्ट नभइकन राजनीति र प्रशासनमा पनि केही गर्न सकिँदैन भन्ने मान्छेको अब मेन्टालिटीले जितिसकेको छ। त्यहाँ जो मान्छे कम भ्रष्ट छ त्यो मान्छे त्यहीँ उपेक्षित हुन्छ, उसले केही पनि गर्न सक्दैन, राजनीति पनि त्यो कर्मचारी प्रशासनमा पनि होइन। र भ्रष्टाचार विरुद्ध काम गर्ने एनजिओहरू जो छन् उनीहरू नै कति भ्रष्ट भएको उदाहरणहरू हामीले बाहिर पाइराखेका छौँ। अर्कोपट्टिको पेजमा जाउँछ, अझै अर्को पेजमा जाउँछ। अब के गर्ने त भन्ने विषयमा हामीले सबभन्दा पहिले एउटा कमिटमेन्ट गर्नु पर्यो। यसको मतलब पुरै जागिर छोडेर लाग्नु पर्यो भन्ने पनि होइन। यो एक महिना तपाईँहरूले दुःख गर्दाखेरि एक महिनाको 10 मिनट राज्यको बारेमा तपाईँहरू सोच्न सक्नुहुन्छ, केही गरौँ भन्ने पक्षमा क्या, राज्यलाई क्रिटिसाइज गर्न होइन कि राज्यमा केही गर्नु पर्यो अब देशमा भनेर हामी सोच्न सक्छौँ भने केही कुरामा अर्गनाइज भएर लाग्नु पर्यो। एउटा टाइमली इलेक्सन हुनु पर्यो। नेपालमा करप्सनको सुरुवात इलेक्सन नभएर भएको छ। हेर्नुहोस्, स्थानीय निकायको चुनाव नभएको कति भयो, सायद भोट हालेको पनि याद छैन अलमोस्ट। मैले त जिन्दगीभर हाल्ने अवसरै पाएको छैन, किन चुनावै भएको छैन। कतिजनालाई स्थानीय निकायको चुनावमा भोट हालेको याद छ? अथवा मेरो विचारमा 40-45 वर्षका मान्छेहरूले दाइले हाल्नुभयो स्थानीय निकायको चुनावमा हाल्नुभयो है, एउटा अवसर पाउनु।
मैले जम्मा एकपल्ट मात्रै
यो सानो ह्युमन राइट भायोलेसन हो। प्रजातन्त्रमा भोट हालेर आफ्नो मान्छे चुन्न पाइँदैन। अब मान्छे नचुनेपछि त ठालुहरू 10-12 जना मिलो अनि देश पुरै भाग लाउने त हो नि माथि गएर, तँलाई यति मलाई यति मलाई यति, त्यो पुरा गाउँमा पहिले खसी काटेर मासु भाग लाउँदै नि, त्योभन्दा केही डिफ्रेन्स नै छैन नेपालमा अहिले। सबै आफू आफू मिल्ने, भागमा आफ्नो भागमा पऱ्यो खुसी, परेन फलानाले यसो गरौँ भन्दै हिँड्थ्यो, अनि ल ल ल तँलाई पनि अलिकति थपेर दिन्छु भने चाहिँ आइहाल्छ भोलिपल्ट जस्ता तस्तै। जम्मा देश त्योभन्दा काहीँ केही डिफ्रेन्स नै छैन। त्यही हिसाबले हामीले अब इन्टरनेसनल्ली नेसनल्ली एउटा क्याम्पेन के गर्नु पऱ्यो भने टाइमली इलेक्सन हुनु पऱ्यो। अमेरिकामा राष्ट्रपतिले इलेक्सनको डेट तोकेको थाहा छ? अझै इलेक्सनको डेट अलरेडी तोकिएको छ, त्यहाँ तोकिएको छ, त्यो बेला इलेक्सन हुन्छ, सक्यो, पिपुलले भोट हाल्छन्। ट्रम्प आओस् कि हिलारी आओस् कि एउटालाई ल्याउनु त ल्याउँछन्। पर्सि मानव ट्रम्प आयो अरे, राष्ट्रपति बन्यो अरे, उसलाई मन परेन, अर्कोलाई चुन्ने अवसर त पाइयो नि 4 वर्षपछि फेरि। हाम्रोमा त्यो अवसरै पाइँदैन। मान्छे भन्छन् सांसदको चुनावमा त भोट हाल्यौँ नि भनेर, वास्तवमा संविधान सभाकोमा भोट हाल्न पनि म त्यसलाई राष्ट्र बनाउने विषयमा भन्नेमा चाहिँ अलिकति डाउट नै छ। त्यो अनेक अनेक खालका एजेन्डा आएका थिए एकचोटि देशमा, केही अचिभमेन्टहरू भयो, तर त्यो अनेक अनेक एजेन्डाका बिचमा मान्छेले काओसमै भोट हाले। कति मान्छेले त संविधान सभा भने के हो थाहै नपाई भोट हाले। भनेको प्रतिनिधि छान्न भन्दा पनि मुडमा भोट हालियो क्या। पहाडे भएपछि पहाडेलाई भोट हाल्ने, नेवार भएपछि नेवारलाई भोट हाल्ने, मधेसी भएपछि मधेसलाई भोट हाल्ने, हिन्दू भएपछि हिन्दूलाई भोट हाल्ने, क्रिस्चियन भएपछि क्रिस्चियनलाई भोट हाल्ने, यसरी पो भोट हालियो क्या हामीले। तर देश बनाउनको लागि भोटै हालेन। अहिले पनि त्यो संसदभित्रको कम्बिनेसन हेर्नु, त्यो डेभलपमेन्ट, देश बनाउने, भ्रष्टाचारलाई निवारण गर्ने, सुशासन दिने भन्ने एजेन्डा बोक्या कतिजना सभासदको नाम भन्नुहुन्छ ल भन्नुहोस् त। तर जातको विषय, बाहुनको विषय, पहाडेको विषय, मधेसीको विषय, अनि त्यो के अरे थेप्चा नाक र चाहिँ च्याप्टा आँखाका विषय, लामो नाकका विषय, ठुला आँखाका विषयमा भन्नुहुन्छ भने फर्र नाम आउँछन्, फलानु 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 भनेर। भनेपछि हामीले भोट के का लागि हालेछौँ भन्दा नाकलाई हालेछौँ, आँखालाई हालेछौँ, मधेसलाई हालेछौँ, पहाडलाई हालेछौँ, के केलाई हालेछौँ, देशका लागि भोट हालेछौँ, भोटै हालेको त्यो भोटलाई पनि म कम्प्लिट भोट अझै मान्दिनँ भनेको देश बनाउने शर्तमा विभिन्न बहाना आए, विभिन्न खालका र्युमर आए, त्यति बेला हामी पनि ल लैमा लाग्यौँ हाल्यौँ। भनेपछि हाम्रो फन्डामेन्टल्ली ह्युमन राइट भायोलेसन कहाँनिर भएको छ भने प्रजातन्त्र त भन्छौँ हाम्रो देशमा, वास्तवमा प्रजातन्त्र चाहिँ छैन देशमा अहिले पनि। सबै भागबन्डा तन्त्र मात्र हो कि 5-7 जना एलिट मिल्ने, ल हामीहरूले जसो जसो गर्दाखेरि भाग लाउँदाखेरि सजिलो हुन्छ त्यसरी भाग लाउने भनेर। अहिले संविधान सभामा भएको झगडा त्यति होइन, अरू केही पनि होइन नि, भाग लाउनु पर्यो देशलाई। त्यही कारणले देश मलाई लाग्छ विकासको गतिमा अगाडि बढ्नै सकिरहेको छैन। अब हामीहरूले नेसनल इन्टरनेसनल लेभलबाट एउटा क्याम्पेन गरौँ, त्यो के भने चुनावलाई अगाडि नै घोषणा गर्नु पर्यो, तोकिनु नै पर्छ।
जसरी अमेरिकामा चुनाव तोकिन्छ त्यसै गरी तोकिनुपर्छ। त्यो विषयमा कुनै पोलिटिकल पार्टीको केही चल्दै चल्दैन। चुनाव आयोग हुन्छ, हाम्रो पनि छ, आयोगले आफै चुनावको मिति घोषणा गरे हुन्छ अलरेडी। त्यो आयोगले त्यो टाइम फ्रेममा चुनाव यसरी यसरी गर्ने, उसको जागिरै त्यही हुन्छ, अरू कहीँ दायाँ बायाँ सोच्दै सोच्दैन, सिम्पल सक्यो। किन अरू टाउको दुखाइराख्नु पर्यो? अब अहिले त एउटा नेतालाई मन परेन चुनावै हुँदैन भनिदिन्छ, आफ्नो भाग पुगेन भनेदेखि त्यो देश पुरै उसको दाय त्यो पेवा हो र करोडौँ मान्छेका लागि उसको एउटा व्यक्तिले बोलिदिएपछि हुने सिस्टम हुनु पर्दैन राज्यमा। हामी त्यो सिस्टमको लागि लाग्नुपर्छ। अर्को चाहिँ जस्तै हामीले लगभग 1 खर्बको बजेट नेपालका लागि खर्च गरेको हुन्छ, नेपाल सरकारले जम्मा गरेर खर्च गर्न छुट्याएको हुन्छ, तर त्यो 1 खर्ब के केमा खर्च भयो भन्ने हामीलाई थाहै हुँदैन। अहिले इन्फर्मेसन टेक्नोलोजीको यस्तो नयाँ जमाना छ, हामीले पर्पोज गरेको के भने एक त उनीहरू खर्चै गर्दैनन्, त्यो 40% फर्किन्छ भन्ने थाहा छँदैछ। खर्च गरे पनि केमा खर्च गर्छन् भने म फलानु सिडिओ छँदैछु, ल आऊ न आज 10-12 जना बसौँ, अलि ठुला ठुला मै यहाँका यसो आवाज निकाल्न सक्ने मान्छेहरू बसौँ, आज मस्तले बियर खाउँ, नभए कहीँ घुम्न जाउँ, यी कुरो मिलाउँ, त्यहाँ 10 लाख रुपियाँ छ अलिअलि खासाखुसुक मिलाउँ, भोलिपल्ट चल्दिउँ आफ्नो आफ्नो गाउँ घरतिर भनेर प्लान गरे हुन्छ बजेटहरू। बिल यताउता ल्याउनुहोस्, मिलाउँ, खसाखुसुक पारौँ, त्यसपछि भोलिपल्ट आफ्नो छँदैछ। हेर्नु त्यो 10 लाख रुपियाँलाई अलि 1-2 लाख सिडिओ, 1-2 लाख पत्रकार, 1-2 लाख अब कोही त्यहाँका समाजका ती समाजसेवी भनाउँदा को को हुन्छन् अलि भोकल मान्छे जिल्लाका, उनीहरू खसाखुसुक मिलाउँछन्, प्राय बजेट यसै गरी सकिन्छ। अब अन्तिममा अलिकति बचेको हो भने अब त्यो बर्खाको बेलामा साउनमा हाम्रो ऊ सकिन्छ, आर्थिक वर्षको समय होइन सकिन्छ। त्यो आर्थिक वर्षको टाइममा चाहिँ पानी परिरहेको हुन्छ, पिच लगेर पेलाएको छ रोडमा, त्यो पेल्नु त के पेले चाहिँ गर्छ। अस्ति एउटा कतिजनाले फेसबुकमा भिडियो हेर्नुभयो होला, त्यो गुन्द्री मडारे जस्तै पिच मडारिरहेको थियो, यसो बेरेको सबै त्यो पिच खुसुसुसुसु निक्लिरहेको थियो कि। त्यो सिम्पली यसो बचेखुचेको पैसा लगेर काम गरिदिए चाहिँ गर्नुको लागि गरेकोले, त्यो काम नगरौँ भन्दै गरेको पैसा भएकोले त्यसरी खर्च भयो। त्यसो भए अब जस्तै मानौँ म ओखलढुङ्गामा जन्मेको मान्छे हुँ, मेरो घर अगाडिपट्टि बाटो पिच हुँदैछ भने त्यो रातो किताब भन्ने हामी धेरैलाई थाहा होला होइन, बजेट छुट्याएको हुन्छ राज्यले, एउटा किताबमा छापिएको हुन्छ। त्यो किताबमा मात्रै किन, अब चाहिँ एउटा एप्लिकेसनमा हालिदिनु पर्यो कि, एप्लिकेसनमा हाल्नु पर्यो एउटा, जस्तै नेपाल गभर्मेन्ट भन्ने एउटा मोबाइलमा एप्लिकेसन, अहिले हामीले फेसबुक चलाए जस्तो एउटा एप्लिकेसन सरकारले बनाउनु पर्यो र मेरो अगाडि बाटो बनाउनुको लागि कति रुपियाँ छुट्याएको छ भन्ने कुरो मैले अहिले यहीँबाट हेर्न पाउनु पर्यो मेरो एप्लिकेसनमा। मानौँ 10 लाख रुपियाँ छुट्याएको छ अरे फेरि मेरो घर अगाडि भने त्यो 10 लाख रुपियाँ छ भन्ने कुरा त्यहाँका जनताले त थाहा पायो नि त। अब 10 लाख रुपियाँ यो बाटो बनाउन खर्च छुट्याएको छ भनेर हामीलाई कतिजनालाई मेरो अगाडिपट्टि मेरो गाउँमा विकासका लागि के बजेट छुट्याएको छ थाहै हुँदैन, कतिजनालाई त्यस्तो छ। त्यसमाथि नेपाल अब त्यसै पनि आइटीमा हामी कमजोर छौँ। अब चाहिँ हामीले गभर्मेन्टले एउटा एप्लिकेसन बनाइदिनु पऱ्यो र त्यो बजेट सबै त्यहाँ हालिदिनु पऱ्यो, यो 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 गाउँमा यसो यसो गर्ने यति बजेट छ भन्ने त्यो सिम्पली त्यो रातो किताबलाई त्यहाँ हाल्नु पऱ्यो भनौँ न। त्यति हालिदिइसकेपछि अब त्यो बजेट त थाहा भयो मेरो गाउँमा यति छ भनेपछि त्यसै त्यहाँका मान्छे जुर बनाउने भइहाल्यो कि 10 लाख रुपियाँ चाहिँ यसो यसो गर्नुपर्छ भन्छन्, भेटघाट गर्छन्, छलफल गर्छन् होइन। त्यसो गरेपछि त्यो विकासका लागि सकेसम्म त्यो पैसालाई खर्च गर्नको लागि त्यहाँ ल्याएर खर्च गराउनलाई लाग्छन् होइन। यदि खर्च भएन भने पनि के हो, त्यहाँ पैसा छ, तिमीहरू असार साउन कुरेर बस्ने, अहिले यहाँ रोड पिच गरिहाल भनेर मान्छेहरूले प्रेसर दिन पनि पाए होइन। कतिलाई थाहै नभएर न असारसम्म कुरेर बसिएको प्रोजेक्टहरू। त्यसो गरेपछि चाहिँ हामीले त्यहाँ कसैले भ्रष्टाचार गर्यो भने पनि थाहा पाउँछौँ। जस्तै मेरो गाउँमा त्यो रोड बनाउनलाई एक ट्रक बालुवाको मूल्य चाहिँ 7,000 छ भने उसले 20,000को लगेर त्यो बिल हालेको रहेछ भने हामीलाई इमिडिएटली थाहा भयो नि के हो 20,000को बिल हाल्ने, जबकि एक ट्रक बालुवालाई 7,000 पर्छ, यसरी भ्रष्टाचार गर्ने खुलेआम भनेर हामीले बोल्न पाउन थाल्यौँ। त्यसो हुने बित्तिकै भ्रष्टाचार अन्त्य त नहोला तर न्यूनीकरण चाहिँ हुन्छ, राम्रो ठाउँमा मात्र गएर पैसा खर्च हुन्छ। एउटा त्यो सफ्टवेयर राज्यले बनाउनु पर्यो। महालेखा परीक्षकको कार्यालय भन्ने छ, हामीलाई थाहा छ होला कतिजनालाई, त्यसको कामै अडिट गर्ने हो भने उसले यो सबै हालिदियो भएको बिलहरू होइन। एकचोटि फेरि पहिलेकोमै फर्किने हो क्या। अघि दाइले पनि भनिसक्नुभयो, यो जुन हामीले सेक्युरिटी नम्बर लिइरहेका छौँ नि, सोसल सेक्युरिटी नम्बर, अब हरेक नेपाली पिपुलले त्यो नम्बर लिनु पर्यो कि हामी कम्तीमा कुकुर मराइ मर्दैनौँ। बेसिकली त्यो मधेसमा मरेका अस्तिका 72 जना मान्छे को हो भन्ने वास्तवमा राज्यलाई नै थाहा छैन। अस्ति एकजना आन्दोलनमा पनि मरे रे, भरे इन्डियन मान्छे पो रह्यो पछि आएर खुल्दै जाँदाखेरि नेपाली होइन भन्ने। त्यस्ता कतिजना मान्छेलाई हामीले सेवा सुविधा दियौँ होला। यसरी नम्बर लिइसकेपछि कसैले अकुत रूपमा सम्पत्ति कमायो भने पनि स्पष्ट देखिन्छ। ब्याङ्क एकाउन्ट खोल्दाखेरि लु तपाईँले $1 लाख कहीँ लगेर जम्मा गरेर देखाउनु त अमेरिकामा, कहीँबाट कहीँ स्रोत नखोलाइकन, पछि पुलिस आएर छानबिन गर्यो कहाँबाट के गरी कमाइस् भनेर छानबिन गर्न थालिसक्छ।
नेपालमा त खरबौँ रुपियाँ कसैले लगेर ब्याङ्कमा राखेको छ भने पनि थाहै हुँदैन, किन नम्बरै छैन, कसैले ट्र्याक गर्नै मिल्दैन। अब ब्याङ्क र त्यो व्यक्ति मिल्दियो भने भइहाल्छ। त्यही भएर हामीले एउटा नम्बर पनि हरेक मान्छेलाई, अहिले गृह मन्त्रालयले थाल्न चाहिँ थालेको छ यो नम्बर दिनलाई, तर यो इफेक्टिभ छैन, उनीहरूले आफ्नो स्वार्थको लागि प्रयोग गरिरहेका छन्। एउटा नम्बरले नै त्यसको हेल्थको कुरा, उसको इन्कमको कुरा, उसको जन्म दर्ताको कुरा, उसको विवाह दर्ताको कुरा, मृत्यु दर्ताको कुरा सबै गभर्मेन्टले त्यसको बेसिसमा ट्र्याक गर्यो भने लोकमान सिंह कार्कीसँग कति पैसा छ, अकुत छ रे, सम्पत्ति सार्वजनिक गर भन्दै आन्दोलन गर्नु पर्दैन कि। सिम्पली सरकारलाई अलरेडी थाहा हुन्छ कति सम्पत्ति छ लोकमान सिंह कार्कीसँग, अकुत हो कि कुत हो भन्ने सोझै थाहा हुन्छ। अनि अर्को चाहिँ यो चौथो, यो अलि माइनर हो, यो विषयलाई हामीहरूले उठाउनु त पर्छ अफकोर्स। सरकारी कार्यालयहरू कामै नगरिकन खाने कार्यालयमध्ये पर्छन् नेपालको। कर्मचारीहरूलाई यसो हेर्नु भने सबभन्दा पहिले उसले थाल्ने भनेको नाइ म गर्दिनँ, हुँदैन भनेर थाल्छ है। कोही सेवाग्राही गयो भने जसलाई पनि सोध्नु, हजुर मेरो नागरिकता बनाउनु पर्यो भने मिल्दैन, हुँदैन भनेर थाल्छ कि उसले बिगिनिङमा चाहिँ। हुन्छ आउनुहोस् म गरिहाल्छु भन्दैन, गरिहाल्ने भने भोलि आउनुहोस् म आज भ्याउँदिनँ भन्छ, भोलि गयो फेरि भोलि भन्छ, यसै गरी चल्दै गएको छ। यसको मतलब के हो भने कर्मचारी पटक्कै कामै गर्दैनन् कि नेपालका। सबैलाई भने होइन है, मैले अपवादमा कोही गर्नुपर्छ भन्ने मान्छे पनि छन् नेपालमा कर्मचारी प्रशासनभित्र, तर मेजोरिटी मान्छे कामै गर्दैन। अब काम गरेका छन् कि छैनन् भनेर निहाल्ने मान्छे को हुन् भन्दा एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो, अर्को त्यहाँबाट जितेका सभासदहरू हुन्, अर्को सामान्य प्रशासन मन्त्रालय। यी तिनवटा कार्यालयले चाहिँ ती कर्मचारीले काम गरेका छन् कि छैनन् भनेर सिसी क्यामेराबाट निगरानी गर्नु पर्यो। अब अहिले त कस्तो समेत टेक्नोलोजी आइसक्यो भने, जस्तै म एउटा स्कुल चलाउँछु नेपालमा, हाम्रो स्कुलमा क्लासमा टिचरहरूले पढाइरहेका छन् कि छैनन् भनेर म एउटा एप्लिकेसन हेरेर भरमा थाहा पाउन सक्छु यहाँ बसेर, इन्टरनेट मात्रै भएदेखि। त्यति सजिलो एउटा सानो स्कुल केही लाख रुपियाँ लगानी गरेर स्कुलमा त त्यस्तो सम्भव छ भने राज्यसँग त खरबौँ रुपियाँ हुन्छ। सिम्पली सम्भव छ अहिले, इन्टरनेट मात्रै हुनुपर्छ, जे पनि गर्न सम्भव छ भने एउटा त्यो खालको सिस्टम पनि हामीले डेभलप गर्नु पर्यो। अब भन्नुहोस्, यसमा हामी प्रचण्डको विरुद्ध छौँ यो मुभमेन्टमा जाँदाखेरि, नेपाली काङ्ग्रेसको विरुद्ध छौँ, नेकपा एमालेको विरुद्धमा, कसैको विरुद्धमा छौँ हामी, लोकमान सिंह कार्कीकै पनि विरुद्धमा छौँ, हामी सिम्पली देशको पक्षमा छौँ। यसो गरेपछि अब हामी काङ्ग्रेस हौँ, एमाले हौँ, माओवादी हौँ, जो हौँ, यो मुभमेन्टमा सहभागी हुनलाई कसैले रोक्छ हामीलाई? अथवा थेप्चे हौँ, नेप्चे हौँ, लामो नाक हौँ, यो कुनै विषय रहँदैन। एउटा त्यति सिस्टम बनाइदियौँ भने हामी त बाहिर आयौँ, दुःख पायौँ, अब विशेष गरी बुढाबुढी हुने टाइम हुन थालिसक्यो, तर हाम्रो जेनेरेसनले त सुख पाउँछ। लु ठिक छ, हाम्रा छोराछोरी यतै बस्ने भएर नेपालमा रहेका हाम्रा छोराछोरीले त सुख पाउँथे। एउटा त्यति चाहिँ मुभमेन्ट हामीहरूले गर्न थाल्नुपर्ने हो सर। अर्को पेजमा जाउँ। यी तिनवटा विषयहरू मैले अघि भने, यो सामान्य उदाहरण मात्र हो होइन। यसरी हामीले बजेटको ट्र्याकिङ गर्न सक्छौँ होइन, त्यसपछि सिसी क्यामेरामा हामीहरूले त्यो हेर्न सक्छौँ। अर्को कार्डहरू अहिले त्यो कार्ड चाहिँ नेपालले अहिले भर्खर स्याम्पलको रूपमा ल्याउन लागेको कार्ड पनि हो होइन, त्यसरी हामीले बनाउन पनि सक्छौँ। अर्को पेजमा जाउँ न यसा। र अब यतापट्टि नजाउँ, अझै धेरै पछाडि जाउँ सर। यहाँ मैले त्यसको एक एक विषयमा छलफल गरेको छु, म यहाँहरूलाई इमेलमा पठाइदिन सक्छु त्यो होइन। अझै पछाडि जाउँ सर। हो, अब यसका लागि चाहिँ हामीले एउटा अर्गनाइज रूपमा अगाडि बढ्न जरुरी छ। यो मेरो अर्गनाइजेसन भनेर मैले आह्वान गरिरहेको छु, यो सबैको अर्गनाइजेसन बनाएर हामीहरू एकचोटि अर्गनाइज हौँ न त। एउटा इन्टरनेसनल कम्युनिटीबाट सबभन्दा पहिले मान्छेहरू अर्गनाइज भइदिनु पऱ्यो। किन मैले इन्टरनेसनल कम्युनिटी भनेको छु भने नेपालमा बसेका मान्छेलाई भन्दा बाहिर बसेका मान्छेलाई नेपालको गभर्मेन्टले बढी प्रायोरिटी दिन्छ। त्यो साइकोलोजी हो कि एउटा गभर्मेन्टको साइकोलोजी कि। मैले त्यसको धेरै उदाहरण पहिले पहिले पनि भनिसकेँ, त्यता जान्न। त्यसो भए एउटा इन्टरनेसनल कमिटी बनाउनु पऱ्यो, त्यसपछि नेसनल कमिटी बनाउनु पऱ्यो। अनि मेरो यो स्ट्रक्चरमा अब यसको एक एक विषयमा जान्न एउटा सानो कार्यालय हामीले बनाउनु पऱ्यो र एउटा मुभमेन्ट गर्नु पऱ्यो। कुनै डोनेसन दिएर कुनै एउटा प्रोजेक्ट चलाउने होइन, फेरि एउटा मुभमेन्ट चलाउने गरी हामीहरू जानु पऱ्यो। त्यसो गर्दाखेरि मेरो एउटा रिक्वेस्ट, यहाँ अझै धेरै छन्, एक एक कन्टेन्टमा जाँदा म त्यहाँ गइनँ। 1000 मान्छे नेपाल बाहिरका तपाईँहरूले अर्गनाइज गर्न सक्नुहुन्छ भने म नेपालमा 40 देखि 50,000 मान्छे अर्गनाइज गर्न सक्छु। कसरी भने नेपालका कलेजहरू छन् नि, विशेष गरी यङ जेनेरेसनहरू पढिराखे, उनीहरूले इन्फर्मेसन टेक्नोलोजी बुझेका छन्, यसको स्ट्रेन्थ बुझेका छन्। म त्यहाँ जान्छु र म हरेक मान्छेलाई अर्गनाइज हो, यो मुभमेन्टमा आऊ र अब यो लागू गर्नलाई गभर्मेन्टलाई दबाब देऊ भनेर म त्यो मान्छेलाई अर्गनाइज गर्न सक्छु। म जस्तै केही गर्नुपर्छ भन्ने मान्छे लाखौँ छन्। म त अहिले यो आएको अवसरमा बोल्ने त्यो ऊ के भन्छ ऊ यो प्रोग्राममा आएर बोलेको मात्र हो, धेरै युथहरू छन् म जस्ता नेपालमा गर्नुपर्छ भन्ने मान्छे हो, ती मान्छेहरूलाई अर्गनाइज गर्न सकिन्छ। यसो हो भने जम्मा 1000 मान्छेलाई हामीहरूले जो बाहिर बसिरहेका छन् अर्गनाइज गर्न सकिने क्षमता राख्छौँ त आजको भोलि होइन, 1 वर्ष 2 वर्षको प्रोसेसमा।
साँच्चै नेपाल बनाउने हो भने भन्ने मेरो रिक्वेस्ट। म तपाईँहरूले 1000 मान्छे यहाँ अर्गनाइज गर्न सक्नुहुन्छ भने म नेपालमा 40-50 हजार मान्छे अर्गनाइज गराएर देखाइदिन्छु। त्यो स्ट्रेन्थले नेपालमा ठुल्ठुला चेन्ज ल्याउन सक्छ। गभर्नेन्सको यो कुनै पोलिटिक्स होइन, शुद्ध नेपाल बनाउने कस्टमा। अर्को पेजमा जाउँ त, अझै अझै जाउँ त, यता पनि हामी जो बसिराखेका छौँ एउटा सामान्य सोच्नु पऱ्यो कि म कुन परिधिभित्र बाँच्न चाहन्छु यो जिन्दगीमा भन्ने, कि सिम्पली म मेरै सेल्फी खिचेर जिन्दगीभर बिताउने हो कि एकदम सामान्य, अथवा म अलि अगाडि गएर आफ्ना रिलेटिभ्सहरूसँग पनि अलिकति रिलेसनलाई मेन्टेन गरेर जिउने हो कि, अथवा अलि अगाडि गएर फ्यामिलीलाई मेन्टेन गर्दै जिउने हो कि, ग्रुपलाई मेन्टेन गर्दै जिउने हो कि, एउटा सोसाइटीमा एउटा सोसल पर्सन भएर एउटा सोसल रेस्पोन्सिबिलिटी लिएर जिउने हो कि, अथवा म एउटा नेसनकै लागि जिउने हो भन्ने परिधि चाहिँ आफूले आफूलाई फुकाउनु जरुरी छ। म कहाँ जिउँछु त्यो आफ्नो आफ्नो इच्छामा भर पर्छ है। अब यसबाट चुज गरेर अगाडि बढौँ। मैले भने नि म एउटा सिम्पल विद्यार्थी, म कुनै ठुलो मान्छे भएर यहाँहरूको अगाडि बोल्न आएको पनि होइन। यो अवसरलाई मैले उपयोग गरे मात्र हो। कृष्ण सरले, रमेश सरले होइन गरौँ त्यहाँ भन्नुभएकोले म यहाँ आएको मात्र हो। तर तपाईँहरू एकजनाले अरू चारजना पाँचजनालाई कन्भिन्स गरेर होइन हामी अर्गनाइज हुनुपर्छ भनेर इन्टरनेसनली मुभमेन्ट चलायौँ भने अहिले त अमेरिकामै 12-13 हजार त कति त एनआरएनमै अफिलिएट मान्छेहरू होलान् होइन, कति छन्?
10,000।
10,000 मान्छे। अब 10,000 मान्छे हेर्नुहोस्, त्यो मध्ये 1,000 मान्छेले देश चेन्ज गर्न सक्छ। मैले एनआरएनको क्रिटिसाइज गरेँ होइन, म पनि एनआरएनै थिएँ कुनै समयमा। म नेपालमा त्यो एनआरएनको त्यो नेसनल इन्टरनेसनल कन्फरेन्स हुँदाखेरि जान्थेँ, त्यहाँ देश बनाउने विषय आदि विषय पटक्कै कुरा हुँदैन, केही हुन्छन् त्यो चाहिँ त्यो चाप्लुसी कुराहरू गर्नको लागि, तर भित्र चाहिँ कसले अध्यक्ष जित्ने, कसले उपाध्यक्ष जित्ने, कसले सचिव जित्ने, कुन पार्टीको आउने, कुन उ गर्ने भन्ने बाहेक उनीहरूको इन्टेन्सनै छैन। अनि कसरी देश बन्छ? हजारौँ छौँ हामी, हाम्रो इन्टेन्सन फ्याक्ट चाहिँ के हो भने लाइभ नै गइरहेछ, I'm speaking the truth. Fact के हो भने हामीलाई त्यो एनआरएन भन्ने संस्थामा हिरो बन्नु परेको छ, सबैलाई होइन धेरैलाई, कहिले पार्टीकोसँग नजिक भएर होला, कहिले के भएर होला, तर वास्तवमा देश बनाउने कस्टमा जस्तो सुकै सेक्रिफाइस गर्न तयार छौँ त हामी। एनआरएनको यति पोर्सनले, त्यो एनआरएनको सबै भएन, यति पोर्सनले सहयोग गर्यो भने नेपाल बनाउन टाइमै लाग्दैन। जम्मा 2-3 हजार मान्छे गोविन्द केसीको पक्षमा आएर जम्मा काठमाडौँमा मात्रै उफ्रिदिएका थिए, अरू सहरमा पनि भए थोरै थोरै मान्छेहरू। त्यतिको कारणले गर्दा यत्रो पोलिसी चेन्ज हुनसक्छ भने हजारौँ मान्छे यहाँ र हजारौँ मान्छे काठमाडौँमा भइयो भने हामी सिस्टम बनाउने पक्षमा सजिलै जित्न सक्छौँ। मैले यति सोचिदिनुहोस् भन्नको लागि मात्र एकदमै संक्षेपमा मैले यो कार्यक्रम सक्न खोजेँ होइन, यति सोचिदिनुहोस् भन्न मात्र यो कार्यक्रममा यहाँहरूलाई यत्रो दुःख दिएर भोकभोकै हुनुहुन्छ कतिजना त होइन, यहाँ निम्ता गर्नलाई सरहरूलाई दुःख दिया हो, मलाई बोल्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। केही प्रश्न छन् भने I will be very happy to answer them.
उत्तमजीलाई हामी धन्यवाद दिँदछौँ। हामी प्राइड नेपालको तर्फबाट अनि यस ठाउँ उपलब्ध गराउने युनाइटेड नेपलिज फेलोसिप युएनएफको तर्फबाट पनि हामी हातमा हात मिलाएर अगाडि बढ्यौँ भने यसमा सम्भव छैन। तपाईँहरूको केही क्वेसन छ भने उहाँलाई सोध्न सक्नुहुन्छ अनि हामी त्यो सकिसकेपछि सभालाई विसर्जन गर्नेछौँ यो गोष्ठीलाई।
मेरो क्वेसन छ, हाम्रो यो मुभमेन्टको लागि के हामी संस्था दर्ता गरिसकेका छौँ? हामी यो संस्थागत रूपमा जान्छौँ या कसरी गर्छौँ?
छैन, त्यो हामी यो कुनै संस्था दर्ता गरेर जाँदैनौँ। संस्था दर्ता गर्दाखेरि हामी बढी प्रोजेक्ट बन्छौँ कि संस्थामुखी बन्छौँ। अस्ति 45-50 लाख कति रुपियाँ अमेरिकाबाट भूकम्प पीडितलाई पठाएको पैसा कहीँ कुनै यो संस्थाभित्र छिरेको कारणले हरायो, त्यो पैसा कहाँ हरायो हेर्नुहोस् होइन।
सबै
त्यही भएर यसलाई यो संस्था बनायो भने हामी हराउँछौँ। यो एउटा मुभमेन्ट, शुद्ध मुभमेन्ट मात्र हुन्छ। अनि
मुभमेन्टको एउटा पोर्टफोलियो हाम्रो भनौँ न, त्यो एउटा सानो सानो प्लेटफर्म त चाहियो,
स्ट्रक्चर चाहिँ चाहिन्छ,
त्यो स्ट्रक्चर मैले अगाडि राखेको छु, मैले भनेकै
त्यसको लागि
स्ट्रक्चर चाहिन्छ, तर कुनै रजिस्टर्ड संस्था चाहिँ हुँदैन।
यस्तो खालको स्ट्रक्चर हुन्छ, यो स्ट्रक्चरै हो ठ्याक्कै त्यो संरचना
स्ट्रक्चर बुझ्यो। अब यसलाई सबैलाई जम्मा हुने ठाउँ एउटा प्लेटफर्म चाहियो नि त, त्यो प्लेटफर्म चाहिँ हामीले कसरी
हो। जस्तै हेर्नु है, साधारण सभा भन्ने छँदैछ, एउटा अभियानको नाम दिन्छौँ। जसरी भने नि मैले, महात्मा गान्धीले कुनै पनि अर्गनाइजेसन फर्म गरेर काम गरे होइन, सिम्पली मुभमेन्ट रन भयो होइन।
त्यो होइन,
अनि अर्गनाइजेसनमा छिर्ने बित्तिकै म आफू एनजिओमा पनि आइएनजिओमा पनि काम गरेकोले मेरो बुझाइ के हो भने हामी स्ट्रक्चरमा बढी ध्यान दिन थाल्छौँ, मुभमेन्ट चाहिँ हराउन थाल्छौँ होइन। अनि को अध्यक्ष बस्ने के बस्ने भन्ने अफकोर्स यहाँ हुन्छ, जस्तै संयोजक
होइन, मुभमेन्ट रन गर्नको लागि एउटा कुनै प्लेटफर्म त चाहियो नि त। त्यो इलेक्ट्रोनिक नै हुन्छ या फिजिकल लोकेसन हुन्छ?
एक्ज्याक्टली
इलेक्ट्रोनिक खास गरी यसलाई हामीले चाहिँ
इलेक्ट्रोनिक हामी एउटा
एउटा इलेक्ट्रोनिक प्लेटफर्म बनाउने हो या फिजिकल लोकेसन नै राख्ने हो
परिकल्पना गरेको
यो इलेक्ट्रोनिक हुन्छ हजुर।
हामीले, होइन?
अनि एउटा सानो अफिस, त्यो कुनै अर्गनाइजेसन, अफकोर्स अर्गनाइजेसन त्यो दर्ता भएको संस्था एउटा सानो अफिस राख्छौँ, एकजना दुईजना स्टाफहरू त अफकोर्स त्यहाँ काम गर्छन् होइन।
किनभने यो जस्तै हाम्रो यसको अझै डेप्थमा गएर कुरा गर्ने हो भने चाहिँ हामीले के सोचेको भने त्यो पैसा कसैले त्यो त्यसका लागि सहयोग मानौ एक वर्षको मेम्बरसिप फी नेपालबाट 1000 रुपियाँ मैले तिर्छु भने त्यो पैसा त्यहाँ हाल्ने बित्तिकै वेबसाइटमा आफै आएर बस्छ त्यो पैसा।
तपाईँलाई अर्को कुरा भनिदिन्छु फेरि, तपाईँ जुन तरिकाले हामीले पैसा पठाउँ पैसा जम्मा हुन्छ नि, तपाईँ खाता खोल्नुपर्छ, तपाईँले एकाउन्ट राख्नु मेन्टेन गर्नुपर्छ।
त्यो त्यो
त्यो एकाउन्ट कसको नाममा खोल्नुहुन्छ?
एक्ज्याक्टली त्यो हामीहरू जस्तै मानौँ
त्यसको लागि एउटा कुनै न कुनै एउटा अर्गनाइजेसन हुन, तपाईँले अफिस नै खोल्दाखेरि पनि के भनेर अफिस खोल्नुहुन्छ?
त्यो हामीहरू नाम दिन्छौँ।
दर्ता हुन त जरुरी नै छ नि त।
एक्ज्याक्टली।
दर्तै नगरिकन चलायौँ भने त हामी आफै नै यो भायोलेसनमा गयौँ फेरि।
होइन, मैले यसरी बुझाउँछु है त सर, त्यो सरको एकदम जेन्युन क्वेसन हो।
पहिलो कुरो त
हामी त्यो संस्थाको एकाउन्ट हामीले राख्यौँ भने पनि अमेरिकामै रहन्छ त्यो एकाउन्ट। नेपालमा हामीहरू एकाउन्ट राख्छौँ तर अलिक फरक तरिकाले राख्छौँ है सर। म कसरी राख्छौँ म भन्छु। अस्ट्रेलियामा बस्नेहरूको उहीँ एकाउन्ट हुन्छ, उनीहरूले अडिट गर्छन्। अमेरिकामा बस्नेहरूले अमेरिकाकै अडिट गर्छन्। सबै एकाउन्टको कम्पाइल एउटा कमिटी बन्छ, सबै एकाउन्ट हेर्ने मान्छेहरूको एउटा वर्ल्ड कमिटी बन्छ, उनीहरूको अन्डरमा एकाउन्टहरू रहन्छन्। र लेखा हामीले प्राय नेपालबाट गर्ने चलन छ। अब हामी नेपालबाट लेखा अडिट गर्दैनौँ, यहाँ एउटा कुनै भोलिन्टियरी च्यारिटी अर्गनाइजेसन हुन्छ त्यसबाट गर्छ। मैले बुझाउन सकेँ?
हुन्छ, बुझाउनु भयो।
हजुर,
तर यहाँ अर्को कुरा फेरि यहीँ आएर
हुन्छ, म बोल्ने भए पनि हामी जब छलफलमा बसेको थियौँ त्यतिखेर यो कुरो निक्ल्यो, मैले निकालेको थिएँ चाहिँ।
खातै खोल्दाखेरि पनि त्यहाँ कुनै न कुनै त चाहियो। अब
एक्ज्याक्टली।
होइन,
त्यो बनाउँछौँ हामी,
एड्रेस
हो त्यो दर्ता।
त्यो स्ट्रक्चर
बनाइसकेपछि मात्रै
होइन,
जान्छौँ, त्यो जान्छौँ हामी।
अनि हामी चाहिँ त्यसमा जान्छौँ।
एक्ज्याक्ट, त्यो जान्छौँ सर,
खाता खोला भने जस्तो अस्ति अहिले भूकम्पमा पनि कुरा आयो।
केही न केही त चाहिन्छ, कुनै न कुनै टेक्निक
त्यो
हामीले एउटा
समाउनु
बनाउँछौँ हामी।
अनि एउटा कुरो उहाँले छुट्याउनु भयो, जब हामीले $5 महिनाको दिन्छौँ भने प्रत्येक व्यक्तिलाई चाहिँ त्यसको एक्सेस हुन्छ, कहाँ खर्च हुँदैछ, कुन पेपरमा भयो, नेपालमा कहाँ खर्च भयो भन्ने प्रत्येक व्यक्तिले
कुरा के हुन्छ भने
त्यो हामीहरूले आइटीमै राख्छौँ।
देख्नुहुन्छ। हो त्यो चाहिँ उहाँले छुट्याउनु भयो होइन, हामीले पहिला गरेका थियौँ त्यो।
एकदम छोटोमा सक्नु खोजेँ कि धेरै कुरो छुट्याएँ, त्यसले गर्दा कन्फ्युजन भयो। I can understand.
होइन, confuse त्यति गराएको छैन होइन। जस्तो अब यो पैसा डोनेसन गर्दाखेरि पनि अब अमेरिकाको चाहिँ अमेरिकामै अडिट गर्ने, अस्ट्रेलियाको अस्ट्रेलियामा गर्ने भन्दाखेरि त्यसो हामीसँग पैसा उठाएर अडिट गराउने हामीसँग त्यो संस्थाहरू नभइकन त यहाँ गर्न पाइँदैन होला।
Exactly हो, त्यो बन्छ हामी, त्यो चाहिँ बन्छ।
अब तपाईँलाई म अर्को कुरा के भन्दैछु भन्दाखेरि पैसा अब भूकम्पको पनि कुरा आयो। अब हामी नै हौँ, हामी मनासा चाहिँ यो सहयोग समाजको अन्तर्गत हामीले गरेर हामीले पैसा कति धेरै उठायौँ, 70-80 हजार डलरै उठायौँ। त्यो गरेर उठाएर गएर चाहिँ हामीले तपाईँको नेपालमै गएर पनि 40,000 भन्दा बढी खर्च गऱ्यो, हामीले साथीहरू गए खर्च गरेर आए। अन्तिममा फेरि अब त्यो बाँकी पैसाहरू चाहिँ हामीले त्यहाँ गएर खर्च गर्ने हामीसँग अवसर मिलेन, नसक्ने भइयो होइन। अब त्यो अर्कालाई लगेर नाममा दिउँ भने उही नाम मात्रको हुन्छ, नाममै मात्र पैसा भइराखेको हुन्छ, कहाँ जान्छ। हामीले हामी एमएसीलाई दिउँ त्यो पैसा। अहिले अब एमएसीबाट मार्फत गरेर त्यो पैसा हाम्रो खालीले जुन पैसा उठाएका छौँ हामीसँग त छ, हामीले अडिट गराएका छौँ, यहाँको सरकार देखाएको छौँ, त्यो छ हामीसँग। तर त्यो पैसा एमएसीमा गएर बसिरहेछ भने सबै ठाउँमा गएर भूकम्पमा कहाँ चाहिँ छ त त्यो पैसा कसैले हामीले बुझिसकेका छैनौँ।
You never know.
एक्ज्याक्टली। यसमा हामी त्यो ट्र्याकिङ सिस्टम बनाउँछौँ त्यो।
इलेक्ट्रोनिक
जस्तो कि यो होइन एउटा सानो पनि गरेको छ,
त्यहाँ
एक्ज्याक्टली,
यो लक्ष्मी
एमएससीमा गएर हाल्यो,
हामी जुन कन्सेप्टमा सुन्नुहोस् न,
प्रतिष्ठान भन्नेले चाहिँ गरेर पैसा पनि उठाइ पनि राखेको छ नि त।
उनीहरू मात्रै खुसी भए।
मेरो बुझाइ के हो भने हामीले जुन कन्सेप्ट बनाएर आएको छौँ नि अहिले सबै अर्गनाइज हुने भनेर एउटा प्लेटफर्ममा आउनलाई, एउटा प्लेटफर्ममा आउनलाई, एउटा स्ट्रक्चरमा आउनलाई एउटा संस्था त चाहिन्छ चाहिन्छ।
एउटा कुनै स्ट्रक्चर चाहियो। एक्ज्याक्ट, संस्था चाहियो। एक्ज्याक्ट, होइन चाहिन्छ सर, म
कि त तपाईँले अब फेसबुकबाट भन्नु पऱ्यो ल
होइन, अघि यहाँको एउटा त्यो बुटोलको तपाईँको एउटा छ नि,
हजुर,
गोविन्द केसीलाई बचाउँ जस्तो अभियानबाट फेसबुकबाट सबै सोसबाट एकचोटिको लागि एउटा मुभमेन्टको लागि आउँछ, तर लङ टर्ममा जानु पर्दाखेरि त त्यो एकचोटिको मुभमेन्टले
गोलबन्दको एउटा छ मी, अनि यहाँ तपाईँ रिलेसन फ्यामिलीको जानुभयो भने हामीले त एउटा खम्बा त बनाउनै पर्यो।
त्यो पर्छ, म सहमत छु हजुर।
काम गरेन नि त यो त।
एउटा स्ट्रक्चर दिनुपर्छ। यो विषयमा अस्ति पनि अलिकति छलफल चाहिँ गरेको। त्यो जुन कार्यालय भन्ने छ नि हजुर, त्यो फाइनेन्सियल अपरेसनको लागि मात्र हामी एउटा कार्यालय बनाउँछौँ कि त्यो जसले लेखा हेरिदिन्छ सिम्पली।
हजुर, होइन, त्यो फिजिकल लोकेसन बनाउनु आफ्नो ठाउँमा छ होइन।
एक्ज्याक्टली, त्यो होइन, त्यो ऊ पनि स्ट्रक्चर पनि बन्छ त्यसमा, तर मुभमेन्टको स्ट्रक्चर चाहिँ लेखासँग डिट्याच हुन्छ कि लेखासँग अट्याच हुने बित्तिकै क्राइसिस आयो कि नेपालमा अहिलेसम्मको मेरो अनुभव है सर। त्यही भएर यो संरचना चाहिँ फ्लो त हुन्छ, तर त्यसको लेखा हेर्दैन मान्छे चाहिँ टोटल्ली इन्डिपेन्डेन्ट मान्छेहरू हुन्छन्।
हुन्छ,
जसरी मैले त्यो लाइन बनाएँ नि सर, त्यसै मैले अहिले त्यसमा बल गर्न खोजेको विषय नै त्यही हो। कार्यालय पनि फिजिकल्ली पनि हुन्छ र एउटा मुभमेन्टको नाम पनि हुन्छ। Of course we will put the name, तर हामी नाम राख्ने विषय इम्पोर्टेन्ट होइन, नाम राख्नुपर्छ, तर इम्पोर्टेन्ट के हो भने यी चारवटा विषयले देशलाई चेन्ज गर्छ कि गर्दैन भन्ने विषयमा हामी मेन्टल्ली तयार भयौँ भने then we will keep the name.
हो नाम of course we can do it.
म को हुँ, मैले एउटा नाम ल्याएर ल यो नाम हो तपाईँहरू आइदिनुहोस् भन्ने मैले भनेको छैन कि सबैजना हामी एग्री छौँ भने let's make a name, न्वारन गरौँ।
We need to make नाम एउटा चाहिन्छ, मुभमेन्टको नाम चाहिन्छ।
हुन्छ, यो एडमिनिस्ट्रेसनको चाहिँ अलिकति सिस्टम पनि हुन्छ कि यहाँ हो त्यो।
अनि यहाँको लागि चाहिँ स्पेसली नेपालको लागि हामीलाई ल संस्था दर्तै नगरेर पनि मुभमेन्ट चलाउँछौँ होला, जस्तो कि गोविन्द केसी बचाउँ भनेर पत्रिकामा एक छाप्यो, फेसबुकमा हालियो, सारा मान्छे उल्टेर गए होइन।
एक्ज्याक्टली,
तर अब यो एउटा एकचोटिको मुभमेन्टको लागि मात्र, यो त हामीले त लङ टर्म हेरिरहेको छौँ।
यो त सधैँ
त्यसको लागि यहाँ पनि हामीले जुन एउटा च्याप्टर खोल्न खोज्दैछौँ हाम्रो, यहाँ पनि तपाईँको पैसा उठाएर ब्याङ्कमा कुनै एकाउन्ट खोल्ने बित्तिकै एउटा कुनै न कुनै संस्थाको नाम दिनैपर्छ, कि त व्यक्तिगत नाममा राख्नु पर्यो।
बिल्कुल पर्छ।
व्यक्तिको नाममा राखेर सम्भव हुँदैन।
That's a challenging.
यो संस्थाको नाममा राख्नुपर्दा यहाँ पनि कुनै एउटा अब नन प्रफिट अर्गनाइजेसन 801C के के भन्छ तपाईँहरूले,
501c
501c 501c चाहियो।
हो त्यो एउटा
त्यो चाहिँ
हामी त्यो गर्छौँ कि
अर्गनाइजेसन चाहियो।
यहाँको मान्छेले वर्कआउट गरिदिन्छ।
सुरेश, त्यसमा हामी प्रोसेसमा छौँ। त्यो गइसकेपछि कस्तो हुन्छ भने हामीले यो पैसा राखेको त्योभन्दा पनि ठुलो क्वेसन के छ भने हामीले जब व्यक्तिगत पैसा राखेर ठुलो मात्रामा पठाउँछौँ नि, अनि युएस गभर्मेन्टले हेर्छ, अहिले आइसिसलाई एकदम नै फोकस गरिरहेको छ, यो पैसा कसरी घुमिरहेछ भनेर। हो, त्यसमा पनि हामी फोकस गर्नुपर्छ, किनभने यहाँको कानुनी यो मर्यादाभित्रमा जानुपर्ने हुन्छ, अनि मात्रै हुन्छ कि। मैले यो कुरो तिमीले भन्दा पहिले उहाँलाई अस्ति हामीले जुन यो प्रोग्राम गर्ने भन्ने मिटिङमै राखेको हो।
अनि मेरो विचारमा यो क्वेसन चाहिँ मलाई भन्दा हजुरहरूले आफैले सोध्नु हो, किन मलाई थाहा छैन नि त, म त यहाँ बस्ने मान्छे
बुझेँ मैले। अनि यहाँको इन्टरनेट मैले अब भनौँ न, अब हामीले संस्था नामै दिँदैनौँ, अब यो नै गर्दैनौँ, अफिसै खोल्दैनौँ भन्दा चाहिँ अलिकति म कसरी गर्ने त भन्ने कुरा नेपालको मुभमेन्टमा त त्यहाँ त नामै चाहिँदैन।
होइन। मैले नेपालको मुभमेन्ट मात्र भनेको छु,
एउटा पर्टिकुलर एउटा मुभमेन्टको लागि फेसबुकले नै काम गरिरहेको हुन्छ, थुप्रै काम गरिरहेको हुन्छ, तर लङ टर्ममा जानु पर्दाखेरि चाहिँ हामीले यसलाई एउटा आइडेन्टिटी दिनै पर्छ।
एउटा केही साङ्केतिक।
हुन्छ, अब प्रोग्राम हामी अन्त्यतिर आइसकेका छौँ, हामीलाई 1-2 मिनट मात्रै बाँकी छ।
हुन्छ।
प्रोग्रामलाई हामी विसर्जन गर्नुभन्दा अगाडि यसका आयोजकलाई म धन्यवादका लागि यो समय दिनेछु। प्राइड।
तपाईँहरूले आफ्नो भ्यालुएबल टाइमलाई चाहिँ भनौँ न एउटा म्यानेज गरेर यहाँ भनौँ न हाम्रो उत्तमजीको चाहिँ एउटा नेपालको लागि हामी टाढा बसे पनि एउटा प्लान लिएर आउनुभएको थियो। उहाँको प्लानलाई हामीले तपाईँहरूमा चाहिँ एउटा सेयर गर्ने मौका एउटा हामीले प्रयास गऱ्यौँ। यो ठाउँ मिल्यो, तपाईँहरू उपस्थित हुनुभयो, त्यसको लागि धेरै धन्यवाद छु। र आगामी दिनहरूमा हामीले उहाँको प्लानहरूलाई कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ यो एकदम छलफलको विषय बन्नुपर्छ हाम्रो समाजमा, हामी विदेश बसे पनि। र हामीले सबै संस्थामा हाम्रो कुनै जातीय धार्मिक राजनीतिक छैन कसैको पनि पुग्राएर यहाँ, त्यो भएकोले गर्दा हामी मिलेर जान सकिन्छ, राष्ट्रको लागि के गर्न सकिन्छ त। कति साथीहरूले मलाई मेसेज पठाउनु भयो, धेरैलाई मैले इन्भाइट गरेको थिएँ, कुनै धार्मिक होइन, राजनीतिक होइन, कसैको व्यक्तिगत होइन। यो एउटा प्राइड नेपालले एउटा नेपालको लागि सोच लिएर आएको व्यक्तिले लिएर आएकोले गर्दा ल अन्त welcome गरौँ भनेर यो मैले कुनै ठुलो काम पनि गरेको होइन, एउटा जस्ट मेसेज ट्रान्सफर गर्ने काम मात्रै गरेको हो। र अब यो कार्यलाई हामीले सुरु भएको छ, स्टेप चालिएको छ है, यसलाई अब कसरी सफल बनाउन सकिन्छ सबै ठाउँबाट हामीले सोचौँ कसरी हामीले यहाँको संस्थाहरू, धेरै संस्थाहरू छन्, धेरै व्यक्तिहरू छन्, धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले प्रपोज राखेर चाहिँ कसरी अगाडि बढ्न सकिन्छ। आगामी हामीसँग ठुल्ठुलो हलहरू छन् यहाँ नि, हामीले कुनै पैसा तिर्नु पर्दैन।
सकिन्न
हामी त्यस्तो खालको भनौँ न यहाँ नेपालबाट जो भिजन लिएर आउनुभएको छ उहाँहरूको लागि एउटा प्लेटफर्म हो यो नि खास भन्दाखेरि हामीले उहाँहरूलाई होस्टेमा आइसक्यो गर्ने।
अब लिन्छु उनीहरूलाई। छैन, अब नआए पनि।
त्यही भएर यो कार्यक्रममा तपाईँहरूले सुरुदेखि अन्त्यसम्म बसिदिनु भयो, म तपाईँहरूप्रति धेरै आभारी छु।
ल।
यस्तो समाजमा मेरो चाहिँ एउटा के छ भन्दा हाम्रो प्राइड नेपालको भनौँ न संस्थाको विचार नै जो एउटा क्रिएटिभ एक्टिभिटिज लिएर आउँछ, जो प्लान लिएर आउँछ उहाँहरूलाई एउटा प्लेटफर्म दिने हो। त्यही काम हो एउटा प्राइड नेपालको। नेपाली कल्चरलाई अमेरिकामा भित्राउने, नेपाल अमेरिकामा सिकेको कुराहरू नेपालमा ट्रान्सफर गर्ने कुराहरू जस्तो उत्तमजीले लिएर आउनुभएको छ, त्यो कार्यक्रममा हामी उहाँहरूको इम्प्लिमेन्ट गर्नको लागि हातीमाला गर्छौँ र तपाईँहरूलाई पनि यो कार्यक्रममा सहयोग गर्नुहोस्, साथीहरूलाई मेसेज पास गर्नुहोस्। यो आजको हामी यो सेयरिङ गर्छौँ सबै कुराहरू है त हजुर। अब मैले के भन्ने अरू कुरा सबै अब जनालाई धन्यवाद छ, फेरि भेटौँला है त।